हेलो साथीहरू, आज चाहिँ हामी क्लास 10 को एउटा च्याप्टर पढ्छौँ। आज फुल च्याप्टर वान सर्टमै कम्प्लिट गर्छु। यसमा पास्ट इयर क्वेसन, ओल्ड क्वेसनहरू, कस्ता क्वेसनहरू आउँछ सबै कुरा मैले भनिदिन्छु। वान सर्टमा हुन्छ। टुडे गोल भनेपछि अब यो भित्रको जति टपिकहरू, सब टपिकहरू छ सबै कभर गर्छौँ। जस्तै अलिकति फोर्सको बारेमा बुझ्छौँ, त्यसपछि gravitational force, gravity, acceleration due to gravity, अनि चाहिँ अब यसको भेरिएसनहरूको, फ्री फलको बारेमा, यसको न्युमेरिकल पास्ट इयर क्वेसन गर्छौँ। अनि चाहिँ अरू कुरा जस्तै मैले यो क्लासमा जति कुराहरू नोटहरू लेखाउँछौँ नि, मैले दिन्छु कहाँ भनेपछि यसलाई मैले टेलिग्राममा दिन्छु है तपाईँहरूलाई। टेलिग्रामको लिङ्क अब लिनु पऱ्यो। जति पनि नोट छ यहाँ जस्तै जुनसुकै नोटहरू छ नि, यस्ता नोटहरू सबै तपाईँले टेलिग्राममा पाइहाल्नुहुन्छ। यो कोर्स कसरी रहन्छ भने प्रिमियम, एकदम खतरा प्रिमियम, जसले चाहिँ पैसा लिएर पढाउनुहुन्छ उहाँभन्दा पनि प्रिमियम हुन्छ। त्यो कुरा यति कुरा मैले दावा गर्छु। अनि जस्तै पृथ्वीनारायण शाहज्यूको यस्तो फोटो हेर्छौँ नि, पृथ्वीनारायण शाहज्यूको, उहाँको त एउटा टार्गेट थियो नि, टुक्रा टुक्रामा थियो नेपाल, त्यसलाई चाहिँ एउटा सिङ्गो नेपाल बनाउनको लागि उहाँको टार्गेट थियो नि। त्यस्तै हाम्रो टार्गेट पनि के छ भने चाहिँ एसईईमा ए प्लस ल्याउनको लागि हामीले के गर्नुपर्छ। जस्तै पृथ्वीनारायण शाहज्यूले आफ्नो एउटा गोर्खाली सेना बनाउनु भएको थियो, अनि गोर्खाली सेना बनाएर त्यो सेनालाई ट्रेन गराएर अनि सबै अरू अरू जुन सानो सानो थियो राज्यहरू त्यसलाई चाहिँ जितेर अनि एउटा सिङ्गो नेपालको रूपमा बनाउनु भयो भने त्यस्तै गरी हामीले पनि त ए प्लस ल्याउनको लागि एसईईमा के के गर्नुपर्छ त? उहाँले गोर्खाली सेना बनायो, त्यस्तै गरी हामीले के गर्नु पर्यो त? अहिलेसम्म टेक्स्ट बुक, क्लासमा पढाएको नोट सबै कुरा हुनु पऱ्यो। त्यसपछि old is gold, old is gold हुन्छ। पास्ट इयर क्वेसन हेर्नु पऱ्यो, कस्तो टाइपको क्वेसनहरू सोधिरहेछ। ल हामी किताब पढ्यो, सबै एन्सर थाहा छ, कस्तो टाइपको क्वेसन सोध्छ त? क्वेसन पनि थाहा हुनुपर्छ, एन्सर पनि थाहा हुन्छ, सबै थाहा भयो। त्यसपछि बढीमा चाहनुभयो भने म्यानुअलहरू पनि किन्नु, सबै कुरा राख्नु कि हात हतियार सबै राख्नु, आएर काटखुट गरेर पुरै हामीले ए प्लस ल्याउने पुरै प्रयास गर्छौँ, ए प्लस ल्याउँछौँ। त्यस्तै खालको कन्टेन्टहरू हामी पढाउँछौँ। अब हामी यो कुरा यहाँ बुझ्यौँ। अब चाहिँ अलिकति यो फिगर हेरेर अलिकति इमेजिन पनि गरौँ क्या। जस्तै यहाँ के राख्नु भएको छ भने यो रातो हेर्नु बित्तिकै तपाईँहरूको दिमागमा आउँछ यो सन छ, यो चाहिँ अर्थ छ, यो के छ, दुईवटा मासहरू छ होइन, दुईवटा मासहरू छ एक ठाउँमा राखेको, तपाईँ अब्जर्भ हेर्नु क्या। अनि यो के हुन्छ भने चाहिँ मासको प्रभावले यो घुमेको हुन्छ। अहिले म भन्छु यो के छ, सन छ, यो अर्थ छ, के बिचमा जस्तै यसलाई यहाँ राख्नको लागि त मलाई समातेर राख्नुपर्छ नि, यिनी दुईवटा पिण्डहरूलाई राख्नको लागि केही छैन कि यस्तै स्पेसमा खाली ठाउँमा यत्तिकै बसिरहेछ कि यो। त्यस्तै गरी यो कुनै रुखमुनि तपाईँले बसिराख्नु भएको छ भने, कुनै स्याउ झरिरहेछ भने, ए भगवान् मेरैतिर किन झरिरहेछ, कहिलेकाहीँ माथि पनि त जानुपर्ने हो नि, माथि पनि जानुपर्ने हो, भगवान्लाई पनि भोक लाग्न सक्छ, खालि हामीलाई पनि मात्रै खान दिन्छ भने हामीलाई मात्रै किन खान दिन्छ त, त्यसको पनि त कुनै कारण होला नि, त्यो त कुनै कारण होला, त्यो कारणको बारेमा कुन कारण हो भनेर हामी बुझ्छौँ। त्यसपछि अर्को जस्तै एरोप्लेनमा गइरहेको हुन्छ मान्छे, त्यहाँबाट हाम फालेको हुन्छ, हाम फालेर झर्दाखेरि त्यो प्यारासुट खोलेर बिस्तारै झरेको हुन्छ, अनि त्योहरू किन हुन्छ सबै कुरा हामीले डिटेलली बुझ्नुपर्छ। तपाईँहरू अलिकति कपी पेन राख्नु होला, मैले जुन लेखेको कुरा अलिअलि लेख्नु होला मात्रै, अनि जुन पुरै लेखेको छ त्यो कुरा चाहिँ तपाईँलाई म नोट टेलिग्राममा, सबैजनाले टेलिग्राम डाउनलोड गर्नु पऱ्यो, लिङ्क दिएको छ, त्यो लिङ्कबाट जाने, त्यसपछि टेलिग्राम खोल्ने, कमेन्टमा पनि फर्स्टमा पिन गरेको छ, डिस्क्रिप्सनमा पनि लिङ्कहरू सबैको राखेको छ, फेसबुक, टेलिग्राम, फेसबुकहरूको, इन्स्टाहरूको सबैको छ। केही प्रब्लम आयो मलाई मेसेज गर्नु, म ह्यान्डल गर्छु, म के गर्नुपर्छ तपाईँहरूको लागि म गर्छु। अरू चाहिँ जस्तै पहिला हामी के बुझौँ भने चाहिँ अलिकति फोर्सको बारेमा बुझौँ। फोर्स पनि कसरी एक्सपिरियन्स गर्यो भने सुन्नु है, मेरो सर्टकट 10 मिनट, 15 मिनट, 20 मिनटको भिडियो हुँदैन, 1 घन्टा होस् 1.5 घन्टा होस्, मजाले पढ्ने, बुझ्ने, फिल गर्ने, व्यवहारिक लाइफहरूमा कहाँ युज हामी गरिरहेको छौँ हामीलाई थाहा छैन, त्यस्ता कुराहरू हामी बुझ्छौँ। यत्तिकै 10-15 मिनटको भिडियो बनाएर केही हुनेवाला छैन, त्यसको लागि बनाउँछौँ, मोडेल क्वेसन बनाउँछौँ, अरू मोडेल क्वेसनको प्लेलिस्टमा हेर्नु, 10-15 मिनटको भिडियो हेर्नु छ भने, नत्र यो भिडियो त 1-1.5 घन्टा 2 घन्टा हुन्छ, त्यही भएर पुरै पावर लगाएर शक्तिको साथ बस्नु होला। अब हामीले जस्तै घरहरूमा के हुन्छ, फुटबल खेल्छौँ, ढोका खोल्छौँ, ढोकाको सबभन्दा बेस्ट हो है, ढोका खोल्छौँ अनि तान्छौँ, बाहिर धकेल्छ या तान्छ, पुस या पुल भनौँ न, गर्दाखेरि यहीबाट यो फोर्सको हामीले सोचेको कि यो फोर्स भन्ने डिफिनेसन गर्न।
डिफाइन गर्न एकदम सजिलो हुने। यहाँ हेर्नु है, फोर्सको डिफाइन गर्दाखेरि push or pull of an object, कुनै अब्जेक्टलाई पुल गरेको छ, तानिरहेको छ या पुस गरिरहेको छ, कुनै अब्जेक्टलाई पुल गरिरहेछ, पुस गरिरहेको छ भने is consider के हो, त्यही नै फोर्स हो भन्ने कुरा बुझ्यो। कुनै पनि अब्जेक्टलाई के गर्यो, पुस गर्यो या पुल गर्यो, त्यही कन्साइडर, त्यसैलाई नै कन्साइडर गरेर फोर्स भनेको भन्ने कुरा बुझ्यो। एउटा सिम्पल, यो तपाईँहरूलाई सोध्दैन, यो what is force भनेर सोधेको छैन, किनभने यो तपाईँहरूले अगाडि नै पढिसक्नु होला। त्यसपछि यो फोर्स भनेपछि यो के हो, यसको एसआई युनिट के हो, न्युटन हो। फोर्सको एसआई युनिट के भयो, न्युटन भयो। यो चाहिँ के हुन्छ, भेक्टर क्वान्टिटी हुन्छ। भेक्टर क्वान्टिटी भनेपछि के हो, जसको चाहिँ डाइरेक्सन अनि चाहिँ म्याग्निट्युड दुइटै हुन्छ भन्ने कुरा हामीले बुझ्छौँ। जस्तै इक्जाम्पलको लागि प्लेइङ फुटबल, ओपनिङ डोर, यिनीहरू हाम्रो के भयो चाहिँ इक्जाम्पलको रूपमा। अब चाहिँ हाम्रो मेन कन्टेन्ट सुरु हुँदैछ। अब चाहिँ यहाँ ध्यान राख्नु होला सबैले, यहाँ यो concept of gravitational force, concept of के छ, ग्राभिटेसनल फोर्स छ। यो चाहिँ तपाईँहरूलाई सोध्छ, सोधेको छ। जस्तै एउटा साल मैले यतिकै हेर्दाखेरि लेख्दाखेरि मैले क्वेसन ब्याङ्क पल्टाएर त्यो बेला हेरेको थिएँ, त्यही भएर 2078मा पनि यो सोधिरहेको हुन्छ। अनि यस्ता डेफिनेसन कसरी सोध्छ, what is gravitational force, what is gravitational force सोध्छ। ग्राभिटेसनल फोर्सको डिफाइन गर्दाखेरि हामीले मासको बेसिसमा रहेर डिफाइन गर्नुपर्छ। यो मास छ नि, यो मासको दुईवटा हेऱ्यो, इमेजिन गर्ने मास हुन्छ, मासको कारणले के गर्छ, दुईवटा बडीहरू बिच के हुन्छ, एउटा एट्र्याक्सन फोर्स हुन्छ। के सुन हेर्न है, डिफिनेसन अहिले छोडिदियो, डिफिनेसन त यहाँ लेखेकै छ, पढिहाल्छौ, रटिहाल्छौ, लेखिहाल्छौ। हेर, कुनै दुईवटा मासको कारणले के गर्छ, यता हेर्ने है, कुनै दुईवटा मासको कारणले यो दुईवटा बडीहरू बिच के हुन्छ, एउटा फोर्स जेनेरेट हुन्छ, एट्र्याक्सन फोर्स जेनेरेट हुन्छ। त्यही एट्र्याक्सन फोर्सलाई नै हामी के भन्छौँ भने हामी ग्राभिटेसनल फोर्स भन्छौँ। हेर अब, gravitational force can be defined as the force of attraction between any two bodies, force of attraction between any two bodies due to के को कारणले गर्दाखेरि, तिनीहरूको मासको कारणले। सक्यो, एउटा डेफिनेसन याद भयो। यो फिगर दिमागमा राख्ने, दुईवटा मास, सर क्लासमा दाइले भन्नुभयो थियो, दुईवटा मास छ, दुईवटा मास हुन्छ, तिनीहरू बिचको फोर्स हुन्छ। यति याद राखेपछि तिमीहरूले डेफिनेसन आफै लेख्न सक्छौ, याद रहन्छ, बिर्सिँदैनौ कहिले है। अनि फोर्स हुने बित्तिकै जुनसुकै फोर्स होस्, जुनसुकै फोर्स होस्, जुनसुकै फोर्स होस्, जुनसुकै फोर्स हुने बित्तिकै के हुन्छ, तिमीहरूको न्युटन साहेबको युनिट एन नै हुन्छ। एसआई युनिट तिमीहरू जुनसुकै फोर्स होस् है, फोर्सको लागि एसआई युनिट जहिले तिमीहरूको न्युटन नै हुन्छ भन्ने कुरा ध्यानमा बुझ्नु पर्यो। त्यसपछि यो पनि बबाल इम्पोर्टेन्ट छ, तपाईँहरूले पनि पानी राख्नु होला। मलाई त हेर्नु है, बोल्दा बोल्दै घाँटी दुख्छ, मलाई झन् चिसो लागेको छ अलिअलि, किनभने म घुम्न गएको थिएँ है। तर इक्जामको अगाडि घुम्न नजानु होला फेरि। मैले अब भिडियो इक्जामको एक महिना अगाडि हेर्न थाल्नुभयो, मैले घुम्ने कुरा गरेँ अनि मनमा एक्साइटेड जाग्यो, अनि घुम्न नजानु होला। अब यो न्युटन, यो जति लेखेको छ नि अहिले सबैलाई साइड गर है, मेरो कुरा मात्रै सुन, त्यसपछि यो आफै लेख्छौ तिमीहरू, भट्टाभट लेख्छौ। त्यसपछि यार न्युटन्सको universal law of gravitation, universal law of gravitation भनेर तिमीहरूलाई भन्यो भनेपछि यो लेख्नु पर्यो। जस्तै कसै बेला कुनै बेला के हुन्छ, तिमीलाई स्टेटमेन्ट मात्रै लेख बाबु हो भनेपछि स्टेटमेन्ट मात्रै लेख्छौ, स्टेटमेन्ट पनि याद गर्नु पर्दैन, म जे भन्छु त्यही अनुसार लेखिदिने हो है। बाबु स्टेटमेन्ट लेख भन्यो भने एक मार्क्समा सोध्यो भने स्टेटमेन्ट लेख भन्छ। कुनै बेला के भन्छ भने चाहिँ 4 मार्क्समा सोधेको छ भने यो पुरै ड्राइभ गरेर देखाउनु पर्यो। ड्राइभ गर्न पनि गाह्रो छैन, अहिले म गर्छु। कुनै बेला के भन्छ, ड्राइभ अफ यही फर्मुला ड्राइभ गर्न भन्यो भने गरिदिने, यो स्टेटमेन्ट लेख्ने, यो लेख्ने, त्यसपछि गरिदिने। अब हेर, पहिला हामीले के बुझ्नु पर्यो, पहिला हेर है, पहिला हामी फिगर बनाउन जान्नु पर्यो। दुईवटा मास छ, जस्तै यो ए बडी छ, यो ए बडी है हमारा, यो बी बडी है। अरे बुझ्यो कि बुझेन, यता हेर्नुहोस् है, यो मास M1 छ, यो मास M2 छ। अँ सर ठिक छ, दुईवटा मास लियो, ठिक छ, दुईवटा मास लिएपछि मात्रै हाम्रो ग्राभिटेसनल फोर्स आउँछ, यो कुरा त अगाडि नै भन्नुभएको थियो। भने दुईवटा मास लिएपछि यो बिचमा के हुन्छ, अब मासको कारणले गर्दाखेरि एउटा एट्र्याक्सन फोर्स हुन्छ है। भनेपछि यो कुरा अहिले धेरै प्रेसर नलिनु होला। म के बुझ्यो, डल्लो दुईवटा मास लिएँ, टक टक हालिदिएँ, एउटा मासको M1 एउटाको M2 weight छ।
यो बिचको तपाईँको सरले के भन्यो होला कुनै दिन, ए भैया इधर इधर हेर्नुहोस् है, यो तपाईँको सरले के भन्यो होला, ए बाबु कुनै बेला आर हुन्छ यसको, कुनै बेला कुनै सरले डी पनि लेख्छ है, त्यही भएर आर भयो आर, डी भयो डी, अनि ठुलो आर भयो ठुलो आर, जे मन छ यसको दुईटा बिचको रेडियस यति छ भनेर बुझ्नु होला। त्यसपछि यो अब universal law of gravitation, Newton universal law of gravitation के भन्छ भने जुन यो बिचको फोर्स हुन्छ नि, यो फोर्स जुन आउँछ त्यो फोर्स के हुन्छ भने चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु, यो फोर्स के हुन्छ भने चाहिँ directly proportional to M1 M2 हुन्छ। अँ सर यो त सुने सुने जस्तो लाग्छ सर, किनभने मेरो क्लासमा चाहिँ यस्तै भन्नुभएको थियो। ठिक छ, यही भनेछ है, यही भन्छ। मैले के भने force is directly proportional to M1 M2। हो सर, यो यही सुनेको थिएँ मैले, जति कुरा हुन्छ सबैले समराइज यहीँ गरिदिन्छु। त्यसपछि भन्नुभएको थियो एउटा force is inversely proportional to R square, या कुनै सरले डी स्क्वायर पनि लेख्नुहुन्छ, यो बिचको जुन दूरी छ त्यसको स्क्वायर गऱ्यो भने इन्भर्सलीमा भने यसरी पनि लेख्नुपर्छ। अनि सर यो दुइटालाई हाम्रो सरले के गर्नुभएको थियो, यसरी कम्बाइन पनि गर्नुभएको थियो। ल हामीले पनि गरौँ न त, कम्बाइन गर्नु के छ र। अब सर यो इन्भर्सलीलाई या यसलाई हटाउनको लागि एउटा कन्सट्यान्ट पनि हाल्नुभएको थियो, त हानौँ यो एफ बराबर यो G M1 M2 by R square. O sir यही प्रुभ गर्नुपर्ने थियो। ल यही हाम्रो के भइहाल्यो, प्रुभ भइहाल्यो। यति गऱ्यो भने त 4 मार्क्समा सोध्यो भने डिराइभ गर्न 4 मार्क्स हामीले पायो। अब यसको स्टेटमेन्ट या कसरी लेख्ने, यसरी लेख्यो भने यति मात्रै लेखिदियो भने त हामीलाई 4 मार्क्स दिँदैन टिचरले। त्यही भएर अलिकति लेख्ने तरिका यहाँ सिकौँ। जस्तै तिमीहरूले स्टेटमेन्ट लेख्छौ, के छ स्टेटमेन्ट भने कुनै दुईवटा बडीहरू मासको कारणले गर्दा एउटा फोर्स आउँछ, त्यो फोर्स चाहिँ के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ यिनीहरूको माससँग, भन्छ M1 M2सँग डाइरेक्टली प्रोपोर्सनल लेखिदिए। त्यसपछि इन्भर्सली प्रोपोर्सनल हुन्छ स्क्वायर अफ डिस्टेन्ससँग, यो डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। यो स्टेटमेन्ट आफै लेख्न सक्छु अब, बुझ्यौ। त्यसपछि यहाँ सपोजको लागि अब यो लेख्दाखेरि याद गर्नु पर्दैन है, यो पनि याद नगरेर यत्तिकै लेखिदिए हुन्छ है, केही टेन्सन हुँदैन। अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर, सपोज गर्दाखेरि सपोज यो एउटा बडी ए हो, मैले सुरुचोटि भएको भएर सिकाइरहेको छु है, एउटा बडी ए एउटा बडी बी छ, यसको मास M1 छ, यसको मास M2 छ, यो बिचको डिस्टेन्स आर आर रहेको छ भन्ने कुरा हामीले यहाँ सपोजमा लेखिदिने। त्यसपछि आयो अब यो फोर्स, मैले के भन्थेँ फोर्स बराबर directly proportional to M1 M2 छ, त्यही कुरा लेखेँ। त्यसपछि के हुन्छ force is equal to inversely proportional to 1 by R square छ, यही कुरा हामीले लेख्न बनेको छ। अनि चाहिँ यहाँबाट हामीले प्रुफ चाहिँ गरिदिए। अनि चाहिँ लास्टमा यो चाहिँ जीको भ्यालु, जी चाहिँ के छ ग्राभिटेसनल कन्सट्यान्ट रहेको छ, यो जीको भ्यालु, यो जी चाहिँ के छ ग्राभिटेसनल कन्सट्यान्ट रहेको छ भन्ने कुरा हामीलाई भन्नु पर्यो। त्यसपछि यो हाम्रो सक्यो, यति गरेपछि हाम्रो काम तमाम हुन्छ। यहाँ चाहिँ लेखेर ल्याइदिएको थिएँ, टाइम कम लागोस् कि, यतिकै टाइम मेरो भिडियोको ड्युरेसन एकदम ठुलो हुन्छ, मजा आउँछ कि यसरी पढ्न पढाउन पनि मजा आउँछ, त्यही भएर म यस्तै गर्छु है। त्यसपछि युनिट अफ ग्राभिटेसनल कन्सट्यान्ट, यो जुन हामीले जी कुरा गऱ्यौँ नि, यो जीको कुरा गऱ्यौँ, यसको युनिट अब लेख्नुपर्ने छ। अब हेर है, युनिट बनोस् या यसको भ्यालु कति हुन्छ त्योहरू कुरा पनि भन्छ, त्यो कुराहरू पनि भन्छ। फर्स्टमा हामीले युनिटको कुरा गरौँ। अब तपाईँले नै भन्नुभएको थियो, अब जस्तै मैले यहाँ युनिटको कुरा गरेँ, हामीले के पढ्यो, फोर्स बराबर G M1 M2 divide by R square है। अब हामीले थाहा छ, के थाहा छ भने चाहिँ फोर्सको युनिट के हुन्छ न्युटन, मासको युनिट के हुन्छ केजी, त्यसपछि लेन्थ are radius छ, आर रेडियस भनेपछि यो के भयो लेन्थ नै भयो नि, लेन्थको युनिट के हुन्छ मिटर। सबै एसआईमा लिँदैछ है, सबै एसआईमा लिँदैछौँ। भनेपछि हामीलाई जीको निकाल्नु छ, के निकाल्नु छ जीको, हामीलाई के निकाल्नु छ युनिट निकाल्नु छ। भनेपछि अब के गरौँ, एफलाई यहाँ राखौँ, डिभाइडमा छ यहाँ मल्टिप्लाईमा गयो, त्यसपछि जी M1 M2। हो सर यति कुरा त मलाई आउँछ, आउँछ भने त लेख न। त्यसपछि अब योलाई M1 M2 छ, अब जी भयो।
अब यसको युनिट लेख्नु छ, यसको युनिट लेख्नु छ। अब युनिट लेख्न लागि फोर्सको युनिट के हुन्छ सर? फोर्सको युनिट न्युटन हुन्छ। ओहो, सबलाई आउँछ। र आर भनेपछि के भयो? लेन्थ। लेन्थ भनेपछि मिटर स्क्वायर भनेपछि एउटा आर स्क्वायर छ भने चाहिँ मैले यहाँ आरको युनिट मिटर, मिटर स्क्वायर लेख्न पाएँ। त्यसपछि मास छ, मासको युनिट के हुन्छ? केजी हुन्छ। दुईवटा मास छ भने दुईवटा केजी हुन्छ। यसलाई मैले न्युटन मिटर स्क्वायर अनि त्यस्तै गरी केजीको पनि स्क्वायर गर्न सक्छु। अब तिमीहरूले देख्ने भनेपछि कस्तो हो? न्युटन मिटर स्क्वायर अनि चाहिँ पर केजीको, ओहो, पर केजी स्क्वायर यसरी पनि देखेको हुन्छ हो, या न्युटन मिटर स्क्वायर केजीको पावर -2 यसरी पनि तिमीहरू के हुन्छ भनेपछि देखेको हुन सक्छौ नि, यही देखेको छौ। अब युनिट बन्यो भने यसरी नै लेख्छौ। अब सर यसरी नै लेख्ने हो इक्जाममा भनेपछि यो दिलको कुरा भयो क्या। यति कुरा तिमीलाई थाहा भएपछि आफै तिमीले युनिट निकाल्न सक्छौ, बनाउन सक्छौ। त्यही कुरा मैले दिलको कुरा भनेँ। यही कुरा यहाँ लेखेछ, युनिट लेख्नको लागि यो गर्छौँ। अनि जीको भ्यालु मैले यहाँ अगाडि निकालेर सिकाएँ, त्यही जीको भ्यालु यहाँ तिमीहरूले निकाल। त्यही अगाडि पछाडि जुन यो गरेँ नि त्यो चाहिँ यहाँ आएर पुट गरिदियो अनि चाहिँ काम सक्छ। जीको भ्यालु हामीले के निकाल्यो? जीको भ्यालु निकाल्यो हामीले, फोर्स आयो न्युटन, तल के छ? डिस्ट्यान्स छ, डिस्ट्यान्स माथि गएपछि के हुन्छ? मिटर स्क्वायर, त्यसपछि के हुन्छ? केजी तल छ, माथि गयो भने केजी भयो -2, newton meter square per KG. यस्तो तिमीहरूको यही है, यही तिमी जब एसईई दिन्छौ, एसईईमा तिमीहरू यति लेख्छौ, पछि गएर तिमीहरू 11 12तिर पनि जान्छौ भनेपछि 11 12हरूमा जब इन्ट्रान्सहरू आउँछ नि, यही युनिट सोधिरहेको हुन्छ, यही फर्मुला सोधिरहेको हुन्छ तिमीहरूलाई इन्ट्रान्सहरूमा है। अब चाहिँ यही तल चाहिँ तिमीहरूले लेख्छौ है, यही कुराहरू मैले लेखेको छ। जस्तै तिमीलाई बुझ्ने कुरा भनेको अब हेर, भ्यालु अफ ग्राभिटेसनल कन्सट्यान्ट, जस्तै दुईवटा मास छ, यो बिचमा फोर्स लगाएको छ। अब हामीलाई फर्मुला थाहा छ, एफ बराबर G M1 M2 divide by R square. हामीलाई यसपालि के भन्छ? जीको भ्यालु निकाल्न भनेको छ, भ्यालु निकाल्न भनेको छ, जीको भ्यालु निकाल के छ र निकालिदिउँ होला। अब हामीले अलिकति त इक्जामिनरलाई देखाउनु पऱ्यो नि, 2-3 मार्क्समा सोधेछ भने ओहो मैले त अलि लेखेछु भनेर, त्यसकै लागि हो कि यो गरेको भनेर, अरू त केही छैन। हामीले के गर्यौँ, फर्स्टमा एउटा मासलाई 1 केजी लियो, यो मासलाई हामी के गर्यौँ 1 केजी लियो, यो हाम्रो यो पनि 1 मिटर छ। अब सबै भ्यालु हाल त तिमी, के आउँछ तिम्रो? जी यहाँ 1 हाल्छौँ, यहाँ 1 हाल्छौँ, 1को स्क्वायर गर्छौँ भने चाहिँ एफ बराबर जी आउँछ, एफ बराबर के आउँछ? जी आउँछ। अनि अब जीको भ्यालु के गर्छ भने एक्सपेरिमेन्टले या जसरी पनि बुकमा लेखेको छ त्यही हामीले पढिरहेको छ, साइन्टिस्टले पत्ता लगाइदिएको छ त्यही हेरिरहेको छ। भनेपछि जीको भ्यालु हाम्रो कति छ भनेपछि 6, यो किन किन बराबर गरेको छु मैले लेख्न नबिर्सेछु भने 6.67 into 10 to the power -11। अब युनिट के छ? युनिट हाम्रो न्युटन भयो, त्यसपछि तलको माथि गएछ भने चाहिँ meter square per KG square. या तिमीहरूले यसरी पनि एउटा अझै न्युटन मिटर स्क्वायर केजीको पावर -2 भनेर लेख्छ। अब दाइ तपाईँले यहाँ 2 यहाँ -2 यो हटाएर किन लेख्नुहुन्छ भने कसैलाई कन्फ्युजन छ भने यसरी बुझ्ने है, केजीको स्क्वायर छ भने यो माथि गयो भने के हुन्छ? केजीको पावरमा -2 हुन्छ है, यसरी -2 हुन्छ, सबैलाई थाहा छ यो रुल है। अब यो कुरा पनि हाम्रो सक्यो है। अलिकति अब यसको भेरिएसन होला, यसको भेरिएसनको बारेमा जस्तै एउटा यो नुमेरिकल गरौँ, पास्ट इयरमा सोधेको है, सबैजना यहाँ ध्यान दिउँ। के भन्छ? The mass of एउटा अब्जेक्टको मास हामीलाई 2500 केजी, ल यो चाहिँ 2500 छ, एउटाको 4000 छ, मैले सानोलाई ठुलो बनाइदिएँ, कम्प्याक्ट भएको छ, यो फलामको छ, यो अर्कै माटोको छ, बुझौँ है काम मिलाएर। तिमीलाई थाहा छ यहाँ के भन्छ? ग्राभिटेसनल फोर्स एफको भ्यालु निकाल्न भनिन्छ। के गर्छौँ? सोलुसन गर्छौँ, गिभेन लेख्छौँ। गिभेन डाटाहरू के छ? M1 M2, M1 के छ? मास 1 जस्तै 2500, एउटा 4000, अर्को हामीलाई चाहिने भनेपछि हेर है, चाहिने भनेपछि के हो? एफ बराबर G M1 M2 by यति चाहिने हो नि, यति चाहिने हो। अनि जीको भ्यालु तिमीलाई गिभेन पनि हुन्छ तर दिन सक्दैन, त्यही भएर याद गर्ने 6.67 into 10 to the power -11 newton meter square per kg square.
यो दिएको छ हामीलाई, आर पनि दिएको छ। हेर न, यो क्वेसनमा 600 मिटर। सबै भ्यालु पुट गर्ने, यहाँ सबै भ्यालु हालिदियो, क्यालकुलेटरमा हालिदियो, आफै आइहाल्छ। मैले तिमीहरूको यो क्यालकुलेसन त के हो, 6.67 into 10 to the power minus 11 into 4000 छ, अर्को चाहिँ 2500 छ। अनि चाहिँ यो फोर्स भएको कारणले जुन जति भ्यालु आउँछ त्यो सबै न्युटनमा रहन्छ। सिम्पल, एकदम सरल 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 एन्सर आयो। अब यो हेर, यो मैले लेखेको हेरेर तिमीहरू परेसान नहो कि, नडराउ है। म जुन बेला भनिदिन्छु नि काम तमाम भइहाल्छ। अब यो किन लेखिदियो भने इक्जाममा लेख्यो भने मार्क्स ल्याउनु छ नि हामीलाई, ए प्लस ल्याउनु छ। यतिकै गरिदियो भने एक एक मार्क्स पनि काट्यो भने त, काटिदियो भने त फेरि त हामी घटामा पर्छौँ, ए प्लसको सट्टा ए आउला, त्यही भएर है। अब हामीले जस्तै के गरेको थियौँ भने चाहिँ हामीले के गरेको थियौँ, एफ बराबर M1 M2 by R square गरेको थियौँ होइन। जस्तै यो मास M1 M2 भयो, डिस्टेन्स are भयो। अब कुनै बेला हामीलाई क्वेसनले के सोधिदिन्छ भने चाहिँ मैले चाहिँ यो रेडियस छ नि, यो रेडियसलाई मलाई चेन्ज गरेर सरी रेडियसलाई चेन्ज गरेर मलाई 2R गर्न मन लाग्यो रे, अनि त्यो बेला के चेन्ज आउँछ हाम्रो एफमा, के चेन्ज आउँछ, एफमा के चेन्ज आउँछ भन्ने कुरा हामीलाई भन्छ। त हामीले लेख्छौँ कुनै दुईवटा बडीहरू बिचको जुन एट्र्याक्सन फोर्स हुन्छ, अनि त्यो फोर्सहरूमा जति लेख्न सक्छौँ फोर्सहरू डाइरेक्टली प्रोपोर्सनल यो हुन्छ, इन्भर्सली यो हुन्छ भनेर सपोज लेख्छौँ। त्यसपछि यो लेखिदिन्छौँ, अनि त्यसपछि एकर्डिङ टु the question लेख्छौँ। अहिले यहाँ त्यही अगाडि लेखेको छ है, म त्यही भएर लेखेको छु एकर्डिङ टु the question. अनि क्वेसनले के भनेको छ हामीले, एफ बराबर हामीलाई थाहा भएको फर्मुला यो हो, अनि यसमा चाहिँ चेन्ज गर्नुपर्ने के हो, M1 M2 same भयो, M1 M2 same नै छ अरे, M1 M2 क्वेसनले भन्छ सेम छ, तर के छ यसमा चाहिँ फरक छ भनेपछि यसमा 2R भयो होइन, 2R भनेको छ, स्क्वायर गर्यो भनेपछि G M1 M2 by 4 R square होइन। अब यसैलाई मैले यो 4लाई मैले यसरी 1/4 लेखिदिएँ, अनि यति बराबर त हामीलाई थाहा छ, 1/4 यति बराबर त हामीलाई थाहा छ, यो एफ भनेपछि एफ भयो भनेपछि यो एफ बराबर या एफ हाम्रो चेन्ज कति भयो, 1/4 एफ भयो। यस्तै कुरा हामीलाई दिएको छ। हेर क्वेसन कसरी सोध्छ त्यो कुरा पहिला हेर। What change in gravitational force can be observe when mass of a body is triple. हामीलाई के भन्यो, यो मास पहिला यो M1 थियो, यो M2 थियो, यो आर थियो, यो अब कति भनेपछि यसमा के भन्छ मास हामीले 3M1 भयो, ट्रिपल भयो। त्यसपछि एउटाको मास हामीलाई केही बनेको छैन भनेपछि यसलाई M2 गरिदियो। के भन्छ, what change in gravitational force can be observe when the mass of a body is triple. एउटा बडीको मास ट्रिपल भयो, त्यसपछि by keeping the distance between them is unchange, अनि यो डिस्टेन्स छ त्यो अनचेन्ज नै छ भनेपछि के फरक आउला त, के आउँछ फरक हेरौँ न त। एफ बराबर जी भयो, यो एमको ठाउँमा 3M भयो, अरू त सेमै छ सबै कुरा, भने सबै कुरा सेम नै लेखिदिउँ। हामीलाई फरक भनेपछि यो एफ चेन्ज भनेपछि हाम्रो के भयो, 3 बाहिर आयो, G M1 M2 by R square. भनेपछि यतिको ठाउँमा जुन तिम्रो यो छ नि, यसको ठाउँमा त मैले फेरि एफ लेख्न पाउँछु नि, भनेपछि एफ चेन्ज बराबर मैले सी नै लेखिदिएँ, के नै फरक पर्ला र, 3 अनि एफ, ये हाम्रो के भयो फाइनल एन्सर भयो। The gravitational force between any two body is triple when the mass of the body is triple by keeping the distance between them is unchange भनेर लेखिदियो, काम तमाम भयो। यो कुरा अलिकति लेख्नु पर्यो, टिचरले अलिकति यो भाषाहरू मात्रै देख्छ क्या, पुरै यो ट्रु पुरै लेखेको छ भन्ने कुरा फिजिक्समाहरूमा यिनीहरूमा धेरै देखिँदैन है। यो डेरिभेसन यो देखिन्छ, यो फिगर हेऱ्यो काम तमाम गरिदिन्छ क्या। त्यसपछि अब तिम्रो अब यसमा हेरौँ के छ, what change in gravitational force can be notice Can be noticed when the distance between two body is double by keeping the mass unchanged. फर्स्टमा हामीले पढेको कुरा पहिला लेख्नु पर्यो। आर छ M1 M2, यो चाहिँ हामीले पढेको कुरा भयो। हामीले क्वेसनले भनेको कुरा लेख्नु पर्यो। क्वेसनले के भनेको छ भनेपछि मासलाई अनचेन्ज गर्यो भने चाहिँ M1 M2 नै रह्यो, यति कुरा हामी क्लियर छ। डबल गरेको छ यो डिस्टेन्सलाई 2R गरिदिएको छ। हामीले बुझेको कुरा एफ बराबर G M1 M2 divide by R square हो। हामीले क्वेसनले भनेको कुरा एफ न्यू बराबर लेखिदिउँ जी, त्यही मास त केही गरेको छैन, चेन्ज गर्यो भने चाहिँ डिस्टेन्समा चेन्ज गरेको छ भने चाहिँ 2Rमा चेन्ज गरेको छ भनेपछि यहाँबाट हाम्रो के भयो G M1 M2 divide by यसलाई 1/4 हुन्छ नि, 2को स्क्वायर 4 हुन्छ, बाहिर लेखिदिएँ आर स्क्वायर यसरी लेखेँ 1/4 यति बराबर के हुन्छ एफ हुन्छ, एफ न्यू बराबर यो हुन्छ। अगाडि चाहिँ जुन तरिकाले यहाँ अलिकति यो पढ त्यसपछि थाहा भइहाल्छ। नोट तिमीहरूको यस्तै मोबाइलमा पिडिएफ जस्तो हेर्न पाउँछ कि त्यसलाई कपीमा लेख्ने सरको नोटभन्दा पनि राम्रो हुन्छ। त्यसपछि यो पनि गरिहाल, यो पनि पास्ट इयर क्वेसन। म पानी खान्छु, तिमीहरू पनि पानी खाऊ है। जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं, त्यही भएर जब च्याप्टर सक्दैन नि, हिम्मत नआएर फेरि बच्चा सानो छ अहिले, अनि त्यही भएर अलिकति पेसेन्स कम हुन्छ कि। 11 12मा जान्छौ, 1.5-1.5 घन्टाको क्लास, त्यसपछि कसैको तिमीले युट्युबमै भिडियो हेऱ्यो भने कुनै लेक्चरर हो भने चाहिँ 1-1.5 घन्टा 2 घन्टाको हेर्नै पर्छ कि। त्यसपछि अब यहाँ के के भनेको छ त, gravitational force between two mass when they are separated by the center distance and so in अग्राम अग्राम लेखेँ। 4 मार्क्सको क्वेसन छ है, त्यो भएर अलिकति टाइम लाग्न सक्छ। हामीलाई एउटा चार्ट दिएको छ, यो चाहिँ हाम्रो त्यो समोसा चार्ट होइन है। यसमा चाहिँ यहाँ चाहिँ के हुन्छ, ग्राभिटेसनल फोर्स दिएको छ, त्यो बडीहरू बिचको डिस्टेन्स दिएको छ, मास दिएको छ। कस्तो भयो भने चाहिँ जुन हामी यस्तो लेख्थ्यौँ नि M1 M2, यो मास भयो भनेपछि यहाँ मासहरूको कुरा गर्यो दुईवटा बडीको, ठिक छ। यो बिचको कुनै बेला यो डिस्टेन्स पनि लिन्थ्यो नि, यो बेला डी लिएको छ भने यो डिस्टेन्सको कुरा गरेको छ। त्यसपछि यो हामीले फोर्स बराबर लेख्थ्यौँ G M1 M2 divide by यो डी छ भने डीको स्क्वायर लेखिदिउँ, केही फरक पर्दैन। यो चाहिँ हाम्रो जेनरल वाला भयो। एक नम्बरमा अब यहाँ क्वेसन पढौँ पहिला, के भनेको छ, with the reference of series 1, series 1 भनेपछि मैले यो सिरिजलाई जस्तै बुझेँ, यो सिरिज 1 भनेपछि योलाई सम्झिने कि पुरैलाई हेरौँ, which of them are true, यो टोटल जुन हेरौँ जसमा चाहिँ कुन ट्रु छ त, series 1 which is with the reference of series 1। हामीले के गर्यो, यो रिफरेन्स सिरिज मान्यो होइन, यसको त रिफरेन्स नै भयो नि, एफ बराबर G M1 M2 divide by D यसको रिफरेन्स लियो, रिफरेन्स लिएर भन यो तिनवटा मध्ये कुन कुन तिम्रो ठिक छ, यो तिनवटा मध्ये कुन ठिक छ बताउनुहोस्, जनता जान्न चाहन्छ भन्ने कुरा यहाँ भनिरहेको छ। अब जनता जान्न चाहन्छ, जनताले त गलत कुरा भन्नु भएन, त्यही भएर अब चाहिँ यसलाई चाहिँ पहिला के गर्नु पर्यो, 2 नम्बरको लागि हामी हेर्नु पर्यो, चेक गर्नु पर्यो। 2 नम्बरमा चेक गर्छ, हामीलाई थाहा छ एफ बराबर जी गर्छौँ, ठिक छ सर। त्यसपछि एफ बराबर के छ 1 बाई यो आयो भने यसको युज गरेर यो आइहाल्यो भने हाम्रो ठिक भइहाल्छ। भनेपछि हामीलाई थाहा छ एफ बराबर जी M1 M2, यो हाम्रो रिफरेन्स पोइन्ट, यसको रिफर लियो भने यो रिफरेन्स आएको छ नि, त्यो भयो। अब 2 नम्बरमा के भनेको छ भने चाहिँ 2D लियो, ले भैया 2D म लिन्छु, 2D को होल स्क्वायर, यो डीको ठाउँमा 2D राखेँ, ल ठिक छ। अब मासमा पनि बनेको छ भैया 2 M1, M1 को ठाउँमा 2 M1, M2 को ठाउँमा 2 M2 राख, यो जी छँदैछ। अब हेर त सुरुकै कन्डिसन ट्रु होला होला जस्तो फिल भइसक्यो मलाई, जी M1 M2 अनि 2 2 के हुन्छ 4 भयो, अनि यहाँ पनि 2 को स्क्वायर 4 अनि डी स्क्वायर होइन त, अनि 4 4 आउट भयो, 4 4 आउट भयो भनेपछि यति बराबर हाम्रो के भयो, यति बराबर फेरि हामीलाई थाहा छ यो रिफरेन्समा यति बराबर तिम्रो पख है, म देखाइदिन्छु तिमीहरूलाई। यो यति बराबर के लेखेको छौँ, यति बराबर यो लेखेछौँ नि, भनेपछि हाम्रो यहाँ एफ हुनु भयो। हामीलाई के भनेको थियो, यो चाहिँ एफ टू आएको भयो, यो एफ बाई टू, यो एफ बाई टू आएको भए हाम्रो के हुन्थ्यो, ट्रु हुन्थ्यो। तर एफ आयो भनेपछि यो बेला हाम्रो के भयो, यसरी फल्स भयो है। त्यसपछि यो बेला हाम्रो फल्स भयो। त्यसपछि यसमै अब के गरौँ भनेपछि तिमीहरूले यसको लागि के गर्छु, फेरि तिमीहरूलाई नोट दिने भनेको छु, भनेपछि मलाई समस्या हुने भयो भनेपछि मैले पेज चेन्ज गर्छु। अब हामीलाई रिफरेन्स भनेपछि एफ बराबर GM1 M2 by R square छ। अब हेर त हामीलाई जी भयो मासमा पनि, अब यो हेर्दैछौँ है 3 नम्बरको टु डी लिन भनेको छ, यो कति लिन भन्यो टु डी, भनेपछि हामीलाई यसरी यो आरको ठाउँमा टु डीको होल स्क्वायर, एम वानको ठाउँमा के भनेको छ लिन, हेर त एम वानको ठाउँमा हामीलाई टु एम वान लिन भनेछ, भनेपछि इन्टु टु एम वान। त्यसपछि एम टूको ठाउँमा के भनेछ one by two, one by two M two, अनि यो टू टू आउट भयो है। अनि हाम्रो आउने भनेपछि यहाँबाट के भयो जी एम वान एम टू होइन त, यता हेर्ने है सबैजनाले, यता हेर्ने जी एम वान एम टू। त्यसपछि के छ, यसलाई गऱ्यो भने यो कति आउँछ फोर डी स्क्वायर, भनेपछि यहाँबाट मेरो वान बाई फोर अनि यति बराबर हाम्रो के हुन्छ एफ हुन्छ। हामीलाई के भनेको छ फोर एफ निकालेको छ, भनेपछि यो पनि हाम्रो गलत हुने भयो। हाम्रो आयो कति, अरे भैया किधर चल गया अरे, वान बाई फोर एफ आएको छ, भनेपछि यो कन्डिसन पनि हाम्रो गलत भयो। अब तेस्रो नम्बर, थर्ड नम्बरमा जाउँ। थर्ड नम्बरमा हामीलाई के भनेको छ त, थर्ड नम्बरमा हामीलाई भनेको के छ, हाम्रो रिफरेन्स यही छ भनेपछि यही भयो जी। त्यसपछि थर्ड नम्बरमा भनेपछि हाम्रो डिस्टेन्स टु डी, टु डीको स्क्वायर, त्यसपछि मास एम वान लिनु पऱ्यो यहाँ, एम वान हाम्रो के छ two M one into two M one into M two नै छ है, यहाँ छ हेर एम टू नै छ। अब यसलाई सल्भ गर त तिमीहरू, फटाफट गर त, जसलाई आउँछ भिडियो रोकेर गर। Two G M one into M two divide by four D square होइन, यहाँबाट टू भयो वान बाई टू, यसलाई यसरी तल one by two G M one M two divide by D square, भनेपछि यो हाम्रो एफ न्यू थ्री भनेर एफ न्यू थ्री हाम्रो कति आयो वान बाई टू, यति बराबर हामीलाई थाहा छ रिफरेन्समा हामीले एफ नै मानेछौँ, क्वेसनले भनेछ एफ भनेपछि अब थर्डमा हेरौँ त एफ बाई टू छ भने हाम्रो करेक्ट हुन्छ, एफ बाई टू छ भनेपछि यो चाहिँ हाम्रो करेक्ट रहेको छ। Which of them are true भनेपछि यो फोर नम्बरको ट्रु छ भनेर लेखिदियो भइहाल्यो। त्यसपछि if the value of F, अब हामी के गरौँ भनेपछि यो चाहिँ यता गइहाल्यो है, अलिकति मलाई यसलाई मिलाउन दियो। अब हेर क्वेसन यो दुईको लागि के गर्ने छ भने एफको भ्यालु हामीलाई 400 न्युटन छ भने चाहिँ हामीलाई थाहा छ नि एफ बराबर GM1 M2 divide by R square थाहा छ होइन। भनेपछि एफको भ्यालु हामीलाई 400 न्युटन दिएको छ अनि GM1 M2 by R square, यति त मैले लेख्न पाउँछु। हो सर पाउनुहुन्छ, बुझेन हौ, केही लेखेको छैन है। हेर क्वेसनले के भन्छ, value of F is 400 newton, shear is 1। यो एफको भ्यालु कति छ, कति छ एफको भ्यालु तिमीलाई 4000 न्युटन सेयर is वानले भन्यो। भनेपछि सेयर is वान भनेपछि यही हो नि, यसमा एफको भ्यालु हामीले सिधै 400 न्युटन यहाँ पुट गर्यो। त्यही कुरा मैले यहाँ गरेको छु, 400 न्युटन एफको ठाउँमा 400 न्युटन राखिदिएँ हो, बुझ्यौ। त्यसपछि हेर अब क्वेसनले के भन्यो, त्यसपछि so by calculation to find the value of F, फेरि के भन्यो find the value of F भनेको, find the value of F when the distance between the body is double. यो बडी बिचको डिस्टेन्स डबल गर्यो भने, जस्तै टु are गरिदियो भने डबल भइहाल्यो, आर थियो भने टु are गऱ्यो भने डबल भयो। There mass is constant भनेपछि मास एम वान एम टू नै भयो। भनेपछि अब यहाँ हेर, अब यहाँ हेर, 400 छ। ल, हामीलाई के भनेको छ क्वेसनले भनेपछि अरू केही छैन, जी छ, सबै कुरा मास पनि कन्सट्यान्ट भन्छ भने सेम भयो। यो हामीलाई रेडियसलाई डबल गरिदिन भन्यो भने चाहिँ डबल गरिदिउँ न त, के छ र हामीलाई डबल गरेर त्यसपछि यो 400 आयो, अनि यसलाई स्क्वायर गऱ्यो भने 1/4 आयो है, 1/4 भयो नि, 2 को स्क्वायर भने चाहिँ 4 भयो। अब चाहिँ यसलाई चाहिँ फेरि मैले G M1 M2 divide by R square लेख्न सक्छु। अनि यो डिभाइडमा छ, यता ल्याएपछि मल्टिप्लाई हुन्छ, अनि चाहिँ यहाँ मल्टिप्लाई गरिदिएँ। अनि यति बराबर त हाम्रो के हो, के हो यति बराबर एफ हो। भनेपछि एफ लेखेँ, भनेपछि एफको भ्यालु तिमीहरूको 4 चौका 16, अनि 1600 न्युटन। यही तिमीहरूको एन्सर भयो। यसरी चाहिँ हामी बुझ्यौँ। बुझ्यौ कि बुझेनौ? बुझ्यौ है तिमीहरू। अब चाहिँ यसमा तिमीहरूलाई केही दुःख मान्नुपर्ने कुरा छैन। पानी साइडमा छ भने पानी खाइहाल, म पनि पानी खान्छु है। अब चाहिँ यो ग्राभिटीको बारेमा पनि अलिकति बुझिहाल्यौँ। ग्राभिटी के हो त? ग्राभिटी हाम्रो के हो? अब चाहिँ यो मान्छे सोचिरहेछ यो सियो यहीँ झरेको भए मेरो मुखमै झर्थ्यो, या यो सियो माथि किन गएन, तल मात्रै किन आयो? त्यो चाहिँ यो मान्छेको हो, न्युटन बाबा, हाम्रो न्युटन बाबा हो कि। एउटा कुरा भनौँ तिमीहरूलाई, मैले क्लास 10मा हुँदाखेरि होइन, हाम्रो सर थियो नि क्लासमा, जुन सर पढाउनुहुन्थ्यो नि, त्यसलाई चाहिँ हामी साइन्सको सरलाई बाबा भन्ने गर्थ्यो क्या हामीले। अनि सरलाई पनि थाहा भइसक्नु भयो, अनि उता सर छ भने हामी यता लुकेर बाबा भन्यो, अनि लुक्यो क्या फेरि। लास्ट रमाइलो थियो देश, 10 क्लास त खतरा रमाइलो हुन्छ। ल अब गफ छोडौँ यता है। ग्राभिटी के हो भने चाहिँ एउटा फोर्स हो क्या। ग्राभिटीले पनि के हो मान्नु, एउटा फोर्स भयो। कस्तो फोर्स भयो भने चाहिँ हाम्रो जसले के गर्छ भने चाहिँ पुल गर्छ क्या, जसले के गर्छ भने चाहिँ तान्छ। कता तान्छ भने चाहिँ आफ्नो सेन्टरतिर तान्छ। कुनै हेभी बडीले आफ्नो सेन्टरतिर तान्यो भने त्यसैलाई हामी के भन्छौँ भने चाहिँ ग्राभिटी भन्छौँ। ग्राभिटी के हो? सबभन्दा सम्झिनुपर्ने कुरा के है, यता हेर्नु है। ग्राभिटी के भयो? एउटा फोर्स भयो जसले चाहिँ के गर्छ, पुल तान्ने काम गर्छ। कतातिर तान्छ त? हेभी बडीले, कुनै एउटा बडीले आफ्नो सेन्टरतिर तान्छ, हेभी बडीले आफ्नो सेन्टरतिर तान्छ। सियो त्यही भएर झर्ने, पृथ्वीमा झर्नुको कारण पृथ्वी एउटा ठुलो मास भएको हेभी बडी हो। अनि एउटा यो सियो छ, सियो चाहिँ के गर्छ अब झर्छ तल। किन झर्छ? यसलाई के गर्छ, एउटा हाम्रो यो तल यस यो पृथ्वी छ भने पृथ्वी एउटा ठुलो हेभी मास बडी हो नि, यसले के गर्छ भने चाहिँ आफ्नो सेन्टरतिर यो हेभी बडी पृथ्वीले आफ्नो सेन्टरतिर तान्छ, त्यही भएर यो सियो हाम्रो पृथ्वीतिर झर्छ। हामीलाई लेख्नुपर्ने इक्जाममा के हो, सम्झिने के हो, यो सम्झिने क्या। ग्राभिटी के भयो? एउटा फोर्स भयो। के गर्छ त्यसले? पुल गर्छ हेभी बडीले आफ्नोतिर, त्यति कुरा। हेभी बडीले आफ्नोतिर पुल गर्छ, तान्छ भन्ने कुरा हामीले गरेपछि सक्यो। अब ग्राभिटी के हो? एउटा फोर्स भनेपछि फोर्स, यसको युनिट अब के लेख्ने? युनिट हामीले के लेख्नु पर्यो? न्युटन लेख्नु पर्यो। एसआई युनिट यसको के भयो? न्युटन भयो। यो चाहिँ के छ? भेक्टर क्वान्टिटी छ। अनि चाहिँ यो के भनेको, त्यही कुरा भनेको छ है, कुनै पनि हेभी बडीले आफ्नो सेन्टरतिर तान्छ भन्ने कुरा यो पोइन्टमा हामी लेखेका छौँ। त्यस्तै गरी अब अगाडि बढौँ। अब यो डिफरेन्स पनि उहाँ एकदम इम्पोर्टेन्ट है, यो पनि सोध्ने क्वेसनभित्रै पर्छ। ग्राभिटेसनल फोर्स अनि ग्राभिटी दुइटै के हो? फोर्स नै हो। दुइटै के हो? फोर्स नै भयो, फोर्स नै भयो। तर ग्राभिटेसनल छ, यो ग्राभिटी छ। ग्राभिटीमा हामीले के पढ्यौँ? पहिला ग्राभिटीको भर्खर पढेछ, त्यही भएर ग्राभिटीको कुरा गरिहालौँ। ग्राभिटीमा के पढ्यो भने चाहिँ एउटा कुनै ठुलो बडीले, कुनै एउटा ठुलो बडीले के गर्छ भने चाहिँ आफ्नोतिर तान्छ, पुल गर्छ। कुनै एउटा ठुलो बडीले आफ्नो सेन्टरतिर कुनै मासलाई तान्छ, त्यसैले हामी के भन्छौँ भने चाहिँ ग्राभिटी भन्छ। ग्राभिटी के हो? एउटा फोर्स भयो, त्यसले के गर्छ? With which body is pull toward the center of the earth. यही कुरा हामीले अघि पढेको थियौँ। ल, एउटा ग्राभिटीको डेफिनेसन बुझ्यौँ। त्यसपछि ग्राभिटेसनल भनेपछि के बुझ्यो भने चाहिँ कुनै दुईवटा मास हुन्छ, त्यसले त्यो बिच जुन एट्र्याक्सन फोर्स हुन्छ नि, यो बिचको एट्र्याक्सन फोर्सलाई हामी के भन्छौँ भने चाहिँ ग्राभिटेसनल भन्छौँ। यही कुरा हामी पढ्यौँ, gravitational is the force of attraction between any two bodies due to their, यसको मासको कारणले जुन एट्र्याक्सन फोर्स उत्पन्न हुन्छ दुईवटा बडीहरू बिच, त्यहीलाई हामी के भन्छौँ भने चाहिँ ग्राभिटेसनल फोर्स भन्ने गर्छौँ। या ग्राभिटेसनल फोर्स भन्नुहोस् या ग्राभिटेसनल मात्रै भन्नुहोस्।
यो किन हुन्छ भने चाहिँ यो मास अफ डिपेन्ड के केमा गर्छ है, मास अफ टु बडी, यो दुईटा बडीको मासमा डिपेन्ड गर्ने भयो। अनि डिस्टेन्स बिट्विन, यो दुईटा बिचको डिस्टेन्स जुन छ नि, यो डिस्टेन्स त्योमा पनि डिपेन्ड गर्छ। अब चाहिँ यो जुन ग्राभिटी छ नि, जुन ग्राभिटी छ जुन चाहिँ केमा डिपेन्ड गर्छ, यो बडीको मासमा डिपेन्ड गर्ने नै भयो। अनि चाहिँ यो बिचको रेडियस छ नि, यो रेडियसमा पनि हामीले के गर्नु पर्यो, डिपेन्ड गर्ने भयो। यति कुरा हामी यहाँबाट बुझ्यौँ, कति सजिलो रहेछ। अब आयो one of the most important topic, के छ हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी, जसलाई चाहिँ तिमीहरूले यसरी जी पनि भन्छौ, जसको भ्यालु तिमीहरूले पढ्छौ नि, जीको भ्यालु 9.8 meter per second square हुन्छ। यसकै हामी कुरा गर्न खोजेको है। अब यता हेर, हामीलाई एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो। अब यसमा यसको नाममै हेर, यसको टपिक हेर त के छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी छ। यसको टपिकमै यसको डिफिनेसन छुपेको छ। कुनै पनि बडीमा के हुन्छ भने चाहिँ एक्सेलरेसन आउँछ, के को कारणले गर्दाखेरि भने चाहिँ यहाँ लेखेकै छ due to gravity. Due to के हुन्छ, ग्राभिटी। ग्राभिटी के हो, एउटा फोर्स, ग्राभिटी फोर्स भयो। कुनै पनि एउटा बडीमा जस्तै यो स्याउ छ भने मेरो यो स्याउ कुनै जस्तै के सोच भने चाहिँ हामी कोकोनट या नारियल छ नि, नारियल झर्दाखेरि के हुन्छ भने चाहिँ झर्दाखेरि त्यो बडीमा के हुन्छ, त्यो बडीमा एक्सेलरेसन निस्किन्छ, एक्सेलरेसन हुन्छ, एउटा युनिफर्म एक्सेलरेसन हुन्छ। के को कारणले गर्दाखेरि, ग्राभिटेसनल के अरे ग्राभिटीको कारणले, यो फोर्सको कारणले गर्दाखेरि हाम्रो त्यो बडीमा एक्सेलरेसन आउँछ। त्यसैले हामी के भन्छौँ भने चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्छौँ। हेर अब definition, acceleration due to gravity can be defined as के छ यहाँ, uniform acceleration produce in freely falling object due to के को कारणले गर्दाखेरि, gravity of the earth, gravity of the earth. त्यसैले हामी के भन्छौँ भने चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्छौँ। जस्तै मेरो यो ल्याङ्ग्वेज छ, तिमीहरूलाई सरले एउटा ल्याङ्ग्वेज पढाएको छ भने त्यो नोट छ भने त्यो नोट पनि बेस्ट छ, तर अब मलाई फलो गरिरहेछ भने चाहिँ मेरो नोट पनि सबभन्दा राम्रो छ है। अब यो पनि के भयो, भेक्टर क्वान्टिटी भयो। एक्सेलरेसन ड्यु टु ग्राभिटीको तिमीहरूको एभरेजमा यसलाई के लेख्छौ, 9.8 लेख्छौ। यसको युनिट अब हेरौँ, युनिट हाम्रो के भयो, मिटर पर सेकेन्ड स्क्वायर भयो, यसको युनिट भयो। बुझ्नु, यसको डेफिनेसनमा सरी यसको टपिकबाटै एक्सेलरेसन ड्यु टु ग्राभिटीको डेफिनेसन लेख्न सक्छौ। एउटा कुनै पनि बडीमा युनिफर्म एक्सेलरेसन प्रड्युस हुन्छ, कुनै पनि बडीमा एउटा युनिफर्म एक्सेलरेसन प्रड्युस हुन्छ फ्रिली फलिङ बडीमा, के को कारणले गर्दाखेरि, ग्राभिटीको कारणले गर्दाखेरि। त्यसैले हामी के भन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्छौँ। यो लेखिदिने, मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, अनि तिमीलाई 1-2 मार्क्समा सोध्छ भने सकियो एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब यो पनि एकदमै सोधिन सक्ने क्वेसन छ। के छ, यो फेदर एउटा पखेटा अनि एउटा कोइन लिएर एउटा एक्सपेरिमेन्ट गरेको छ। अनि यो एक्सपेरिमेन्टमा के गरेको छ हेर है। पहिला के गर्यो भने चाहिँ एउटा हामीले हेर्न सक्ने भिजुअल ग्लासको एउटा सर्टेन यसरी जस्तो ड्रम जस्तो बनायो, ड्रम जस्तो सरी ड्रम जस्तो बनायो। ड्रममा के गर्यो, एउटा यहाँ चाहिँ सिका अनि एउटा पखेटा राखेको छ। के गर्यो त्यसपछि यसलाई यसरी पल्टायो। पल्टाएपछि के हेऱ्यो भने सिका चाहिँ जमिनमा पहिला आयो, जस्तै यो सिका पहिला आइसकेको छ अनि यो चाहिँ माथि नै छ। एकचोटि यो यसरी अब्जर्भ गर्यो। त्यसपछि फेरि के गर्यो भने चाहिँ जस्तै यो छ हाम्रो यहाँ सिका राखिदियो, पखेटा राख्यो, अनि यहाँबाट के गर्यो, एयर चाहिँ रिमुभ गरिदियो, यसबाट भ्याक्युम बनायो है, भ्याक्युम बनायो। त्यसपछि के गर्यो, फेरि पल्ट्यो। फेरि पल्टिँदाखेरि के हेऱ्यो भने चाहिँ हाम्रो सिक्का अनि पखेटा दुइटै चाहिँ के भन्छ एकै तरिकाले हेऱ्यो कि यसरी हेर्दा अब्जर्भ गर्दाखेरि दुइटै बिस्तारै एउटै लाइनमा एउटै लाइनमा दुइटै एउटै लाइनमा गरी तल झरिरहेको थियो। भनेपछि यहाँबाट के उनीहरूले थाहा पायो भने मासमा चाहिँ कुनै पनि बडीको मासमा चाहिँ डिपेन्ड गर्दैन हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्ने कुरा थाहा पायो। यो कुरा हाम्रो यो एक्सपेरिमेन्टले भन्ने गर्छ, जुन चाहिँ म म्यानुअलमा तिमीहरूलाई दिन्छु। म्यानुअल कहाँ पाउँछौ भने चाहिँ म्यानुअल अनि नोट सबै कुरा मैले भन्छु, टेलिग्राममा जाऊ त्यहाँ पाउँछौ है। त्यही मैले इन्स्ट्रक्सन एउटा भिडियो बनाइदिएँ, यसरी यो कुरा यिनीहरू पाउँछौ भनेर त्यही भिडियो अपलोड छ, त्यही हेरेपछि सकियो कि तिमीहरूले सबै कुरा पाउन सक्छौ सजिलै तरिकाले। यति कुरा यो एक्सपेरिमेन्टले भनेछ। एक्सपेरिमेन्ट पनि एकदम फेमस एक्सपेरिमेन्ट हो, सोध्न पनि सक्छ। अब हेर, अब आयो ट्विस्ट के छ भने चाहिँ calculation of value of acceleration due to gravity. Acceleration due to ग्राभिटीको value calculate गर भनेर हामीलाई एक्जाममा सोधिएको छ। अब के गर्ने, हामीले पढेको छौँ, के पढेको छौँ भने चाहिँ ग्राभिटेसनल फोर्सबाट पढेको छौँ भने चाहिँ कुनै दुईवटा बडीहरू जस्तै M1, एउटा M1 छ, नत्र यसो गरौँ, M1 लेख्नुभन्दा पनि म के गरेँ, एउटा ठुलो एम छ एउटा सानो एम छ, यो बिचको रेडियस are छ भनेपछि हामीले पढेको छौँ यो कुनै दुईवटा बडीहरू बिच हाम्रो कुन हुन्छ एउटा फोर्स आउँछ ग्राभिटेसनल फोर्स, त्यो के हुन्छ जी ठुलो M M by R square हुन्छ। हो, यो त पढेछ सर, यो त मैले पढेको थिएँ, तपाईँले भन्नुभएको थियो, ठिक छ। भनेपछि अब एउटा कुरा अझै Newton second law of motion अनुसार के हुन्छ भने तिमीहरूले पढेको छ नि एफ बराबर एमए, कुनै बडी माथिबाट तल झरिरहेको छ या तलबाट माथि जाँदाखेरि हामीले के गर्छौँ, एलाई हामीले जीमा कन्भर्ट गर्छौँ। भनेपछि एफ बराबर एमजी पनि हामीलाई थाहा छ, भनेपछि एफ बराबर एमजी पनि हामीलाई थाहा छ। अब चाहिँ हामी के गर्छौँ हेर्न त, एफ एफ मिलिरहेछ, हो सर मिलिरहेछ, भनेपछि यो एक नाश गरौँ न यो दुइटालाई हामीले इक्वेसन 1 अनि इक्वेसन 2 फ्रम यहाँबाट यसरी लेख्न पाउँछ नि, from equation 1 and equation 2बाट हामीले के गर्छौँ, इक्वेसन 1 अनि 2लाई अब चाहिँ हामी जोडिदिउँ। के भयो, एमजी बराबर ठुलो जी, अरे भैया ठुलो एम छ सर लेख्नुहोस् न, ठुलो एम छ ल, आर स्क्वायर। अब हेऱ्यौँ हामीले यहाँबाट एउटा एम एउटा एम हट्यो, अब यहाँबाट आयो हाम्रो जी अनि gravitational constant mass divide by R square. अनि यसलाई एउटा यसरी पनि लेखेको हुन्छ, G inversely proportional to R square, यसरी पनि लेखेको हुन्छ। तिमीहरूलाई इक्जाममा तिमीहरूलाई के के गर्न भन्यो चाहे acceleration due to gravity inversely proportional to R square भनोस् या जीको भ्यालु हामीलाई निकाल्न भनोस्, तिमीलाई भन्ने म्याक्सिमम् केसमा जीको inversely proportional to 1 by R square हुन्छ भने acceleration due to gravity inversely proportional to 1 by R square भयो भने तिमीहरूले यति गरिदियो भने तिमीहरूले यो क्यालकुलेसन तिमीहरूलाई सक्यो। एक्सेलरेसन ड्यु टु ग्राभिटीको क्यालकुलेसन यही हो। के बुझ्यौ? ग्राभिटेसनल फोर्स एफ बराबर GMM by R square हो सर, एउटा इक्वेसन आयो। सेकेन्ड ल एफ बराबर एमजी आयो, एफ एफ बराबर भएकोले दुइटैलाई इक्वेट गर्यो, मास मास आउट भयो अनि जीको भ्यालु हाम्रो आइहाल्यो। अनि यो दुइटा हटाएपछि 1 बाई आर स्क्वायर भयो। त्यही कुरा यहाँ तल लेखिदिएको छु भाषामा। अब हामी अगाडि बढ्दैछौँ। अब हेर है, एक्सेलरेसन ड्यु टु अर्थ, यसबाट पनि क्वेसन सोध्छ। कसरी क्वेसन सोध्छ त? Acceleration due to, sorry earth भने क्या मैले एकछिन है, के भने मैले acceleration due to gravity of the earth, acceleration due to gravity of the earth, हाम्रो जीको भ्यालु अर्थमा। अब तिमीहरूले फर्स्टमा हामीले हेऱ्यौँ सिक्का अनि त्यो के अरे हाम्रो क्वाइन अनि त्यो फेदर भनेपछि पखेटाको एक्सपेरिमेन्ट गर्दाखेरि हाम्रो मासले चाहिँ डिपेन्ड गर्दैन ग्राभिटीमा। यो ग्राभिटी जुन छ नि, एक्सेलरेसन ड्यु टु ग्राभिटी छ नि, त्यो चाहिँ के छ भने चाहिँ हाम्रो मास अनि यो जीमा चाहिँ डिपेन्ड गर्दैन। डिपेन्ड गर्ने भनेपछि यो चाहिँ हाम्रो रेडियसमा मात्रै डिपेन्ड गर्ने। भनेपछि डिपेन्ड गर्ने भनेपछि हामीले यहाँबाट हेरौँ, हामीले डिपेन्ड गर्ने भनेपछि यसको रेडियसमा हो। जब रेडियस बढ्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्छ, रेडियस बढ्छ। जस्तै यो बडीको रेडियस ठुलो छ भनेपछि यसको एक्सेलरेसन ड्यु टु ग्राभिटी कम भयो। यो बडीको रेडियस सानो छ भने एक्सेलरेसन ड्यु टु ग्राभिटी हाम्रो के हुन्छ, यो बडीको रेडियस सानो छ भने एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ, बढी हुन्छ। रेडियस सानो एक्सेलरेसन ड्यु टु ग्राभिटी बढी, अनि रेडियस ठुलो एक्सेलरेसन ड्यु टु ग्राभिटी कम भन्ने कुरा हामीले यहाँबाट यो रिलेसनबाट हामीले बुझ्यौँ। यही कुरा यहाँ लेखेको छु मैले, त्यो चाहिँ एकचोटि पढ्नु। के लेखेको छ भने चाहिँ ग्राभिटी जिएममा भर पर्दैन, अनि चाहिँ जब ग्राभिटी हाम्रो रेडियसको भ्यालु ठुलो हुन्छ, ग्राभिटी कम हुन्छ। रेडियस कम भयो भने चाहिँ ग्राभिटी हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी हाम्रो के हुन्छ? बढी हुन्छ भन्ने कुरा बुझ्नुभयो। मैले यहाँ सबै एक्सेलरेसन ड्यु टु ग्राभिटीको कुरा गरेको छु। अब तपाईँहरूलाई के एउटा कुरा थाहा छ भने अर्थको सेप पुरा गोलाकार छैन, अर्थको सेप पुरै गोलो छैन भन्ने कुरा हामीलाई थाहा छ। त हामीलाई थाहा छ अर्थको सेप कस्तो छ त? हाम्रो अर्थको सेप भनेपछि यस्तो छ, यस्तो छ। यहाँ के छ भनेपछि यहाँ इक्वेटर छ, यहाँ के छ? पोल छ। भनेपछि हामीले के हेऱ्यौँ? अर्थको सर्फेसमा सबै ठाउँमा एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु सेम 9.8 भनेपछि एउटै छैन क्या। के बुझ भने चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी यो जीको भ्यालु सबै ठाउँमा एउटै छैन भन्ने कुरा हामीले बुझ्यौँ, होइन? तब के छ त? हामी क्वेसन कसरी सोध्छ भने चाहिँ हामीले यसलाई इक्वेटर भन्छौँ, यसलाई चाहिँ पोल भन्छौँ। इक्वेटर अनि पोलमा भन्छ कि एक्सेलरेसन ड्यु टु ग्राभिटी पोलमा किन म्याक्सिमम हुन्छ भनेर क्वेसन सोध्छ। एक्सेलरेसन ड्यु टु ग्राभिटी इक्वेटरमा किन कम हुन्छ या एक्सेलरेसन ड्यु टु ग्राभिटी इक्वेटरभन्दा ठुलो किन पोलमा हुन्छ, अब क्वेसन सोध्छ। सबैको कुरा हामी कन्सेप्ट बुझ्ने भनेपछि एउटै जीको भ्यालु हामी लेख्ने कसरी है? फर्स्टमा कसरी लेख्ने? एउटा क्वेसन सोधेपछि सबैमा के गर्ने? जीको भ्यालु हाम्रो रेडियसमा डिपेन्ड गर्छ, यसको ग्राभिटेसनल कन्सट्यान्टमा मासमा डिपेन्ड गर्दैन। त्यो कुरा यहाँ लेखेको छ, पढेपछि एकदम कन्सेप्ट क्लियर भइहाल्छ। डिपेन्ड गर्ने भनेपछि रेडियसमा मात्रै हो। हाम्रो के हुन्छ? रेडियस, अर्थको रेडियस फरक छ, पोलमा रेडियस कम छ भनेपछि यसको एक्सेलरेसन ड्यु टु ग्राभिटी बढ्ने भयो। इक्वेटरमा रेडियस बढी भएको कारणले एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्ने भयो। यही कुरा यहाँ लेखेको छ। पोलमा हेर न कम छ भनेपछि यहाँ जीको भ्यालु बढी छ। यहाँ इक्वेटरमा यसको आरको भ्यालु के छ? आरको भ्यालु ठुलो छ। ठुलो भएको कारणले गर्दाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी कम हुने भयो। एक्सेलरेसन ड्यु टु ग्राभिटी कम भयो। कममा कति छ भने चाहिँ भ्यालु यहाँ लेखेको छ, जीको भ्यालु 9.78 छ, यहाँ 9.83 हुन्छ अनि मिटर पर सेकेन्ड स्क्वायर यसको भइहाल्यो। यही कुरा हामीले यहाँ बुझ्नुपर्ने छ। त्यसपछि आयो हाम्रो acceleration due to gravity on Jupiter. जुपिटरको हाम्रो सोलर सिस्टमको सबभन्दा लार्जेस्ट प्लानेट भनेर हामीले कसलाई चिन्छौँ भनेपछि जुपिटरलाई चिन्छौँ भन्ने कुरा पनि हामीले यहाँबाट सोलर सिस्टममा सबभन्दा लार्जेस्ट प्लानेट हाम्रो जुपिटर हो। यसको रेडियस 11 टाइम्स ठुलो छ अर्थभन्दा अनि 319 टाइम ठुलो छ यसको मास, हाम्रो मास यसको अर्थभन्दा भन्ने कुरा पनि हामीले यहाँ अलिकति लेखिदिनु पर्यो। त्यसपछि यसको एक्सेलरेसन ड्यु टु ग्राभिटी जीको भ्यालु 25.13 meter per second square हुन्छ भन्ने कुरा पनि हामीले यहाँबाट याद गर्नु पर्यो। अनि अर्थको भन्दा यो कति टाइम्स बढी छ एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेपछि 25.13लाई 9.8 या 10ले डिभाइड गरिदियो भने तिम्रो कति भइहाल्छ भने 2.5 टाइम्स के छ? ठुलो छ। हाम्रो यहाँको ग्राभिटीभन्दा जुपिटरको ग्राभिटी 2.5 टाइम्स के छ भनेपछि ठुलो छ भन्ने कुरा हामीले बुझ्यौँ यहाँबाट। यो भ्यालु यो तिमीहरूको पछि इन्ट्रान्समा जान्छ नि एसईई सकाएर, त्यसपछि पनि एकदम सोध्छ। इन्ट्रान्समा सोधिने क्वेसनहरू यहीहरू हो कि जस्तै सोलर जुपिटर सबभन्दा ठुलो 11 टाइम्स ठुलो हुन्छ, 319 टाइम्स हाम्रो अर्थभन्दा ठुलो छ यसको जुपिटरको मास भन्ने कुराहरू हामीलाई सोध्छ। यसको एक्सेलरेसन ड्यु टु ग्राभिटी यो 2.5 टाइम्स ठुलो हाम्रो अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटीभन्दा, त्यही कुराहरू सोध्छ। अब हेर यसको डिफ्रेन्समा ग्राभिटी भनेपछि यो फोर्स भयो, यो फोर्सको अनि यो एक्सेलरेसन ड्यु टु ग्राभिटी जीको भ्यालुमा यसको डिफ्रेन्स हाम्रो। अब हेर, जी त हामीले पढेको थियौँ। जी कसरी हुन्छ भने चाहिँ acceleration due to gravity, acceleration पर कुनै पनि बडीमा युनिफर्म एक्सेलरेसन प्रड्युस हुन्छ फ्रिली फलिङ बडीमा। फ्रिली जुन फलिङ कुनै नारियल झरिरहेछ माथिबाट भने त्यसमा एयरलाई छोडिदियो, फ्रिली फलिङ बडी छ। जस्तै मुनमा एयर छैन भने कुनै बडीलाई झार्यो भने यो एक नास तरिकाले झरिरहेछ भने चाहिँ युनिफर्म एक्सेलरेसन छ। के को कारणले गर्दाखेरि? हाम्रो ग्राभिटीको कारणले गर्दाखेरि। त्यसलाई हामीले एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्यो। त्यस्तै गरी अब ग्राभिटी आयो। ग्राभिटी के कारणले गर्दा आउँछ भने यो पनि एउटा फोर्स हो, यो पनि एउटा फोर्स हो। यसले के गर्छ, कुनै पनि बडीले आफ्नो सेन्टरतिर तान्छ, त्यसलाई चाहिँ हामीले ग्राभिटी भन्छ। Gravity is the force which is a pull toward the center of the planet. कुनै हेभी बडीले आफ्नो सेन्टरतिर तान्ने भयो, त्यसैले हामीले ग्राभिटी भन्छ। यसको फोर्स हुने बित्तिकै युनिट न्युटन भयो, जी भने चाहिँ मिटर पर सेकेन्ड स्क्वायर भनेर हामीले थाहा छ। त्यसपछि यो के को कारणले गर्दा हुन्छ भने चाहिँ इफेक्ट अफ ग्राभिटी, अनि चाहिँ यो produced acceleration in the falling body, यो झरिरहेको बडीमा एक्सेलरेसन प्रड्युस हुन्छ भनेर भनेको छ। एउटा सिम्पल यो अलिअलि पढेपछि ध्यानमा आइहाल्छ। अलिअलि पढ्नुपर्छ कि धेरै पढ्ने, धेरै प्रेसर लिएर पढ्ने, केही चिन्ता गर्ने भने हुँदैन, पढेपछि सबै कुरा हराइहाल्छ है। त्यही भएर भन्छ नि सायरीहरूमा, न थके है पाँव मेरी नहीं हिम्मत हारी है, जल्ने वाले जलते रहो अपनी कोसिस जारी है। यहीको साथमा पढ्ने के मस्त लागेर केही छैन। Acceleration due to gravity of moon, हामीहरू के छ भने चाहिँ यो एक्सेलरेसन ड्यु टु ग्राभिटी जीको भ्यालु मुनमा के हुन्छ, 1/6 टाइम्स अफ ग्राभिटी अफ हाम्रोभन्दा 1/6 टाइम्स कम छ मुनको ग्राभिटी। जस्तै हाम्रो 9.8 छ भनेपछि यसलाई चाहिँ गऱ्यो भने चाहिँ हाम्रो एप्रोक्सिमेटली कति आउँछ भने चाहिँ मुनको यो 1.625 मिटर पर सेकेन्ड हाम्रो second square gravity of moon रहेको छ। अब मुनको साइज, यो ग्राभिटी किन कम भयो त? मुनको साइज पनि सानो छ, रेडियस पनि सानो छ, त्यही भएर यसको एक्सेलरेसन ड्यु टु ग्राभिटी हाम्रो के छ यहाँ मुनमा चाहिँ कम भएको छ। त्यही भएर यहाँभन्दा सजिलो हुन्छ। जस्तै कुनै सर्टेन बडीको मास यहाँ उठाउन, 5 केजीको मास यहाँ उठाउन जति इफोर्ट लगाउनु पर्छ नि, त्यहाँ चाहिँ कम इफोर्ट लगाउनु पर्छ। किन कम इफोर्ट लगाउनु पर्छ? एक्सेलरेसन ड्यु टु ग्राभिटी जीको भ्यालु कम भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामीलाई मुनमा चाहिँ सजिलै उठाउन सक्छौँ या सजिलै हिँडडुल गर्न सक्छौँ। सजिलै यहाँ चाहिँ के गर्छौँ भने चाहिँ उफ्रिन्छौँ नि जति, त्योभन्दा त्यहाँ हाम्रो मुनमा चाहिँ धेरै उफ्रिन सक्छ, 1.6 टाइम्स बढी उफ्रिन सक्छ भन्ने कुरा। यति मात्रै बुझ कि यहाँ जति जति हामीले कुनै बडीलाई उठाउनको लागि इफोर्ट बढी लाग्छ भने त्यहाँ gravity acceleration due to gravity जीको भ्यालु कम भएको कारणले त्यहाँ इफोर्ट धेरै लगाउनु पर्दैन भन्ने कुरा बुझ्यौँ। तिमीहरू पानी पनि साइडमा राख, मेरो पनि घाँटी दुखिहाल्छ। मैले भने मेरो यो यिनीहरू भिडियोहरू हेरिसकेपछि तिमीहरूलाई क्लासमा जतिको बुझाइन्छ नि त्यतिको हुन्छ क्या। यिनीहरू भिडियोहरू स्लाइडहरू के छ भने चाहिँ इम्पोर्टेन्ट क्वेसन बनायो पढ्यो त्यस्तो टाइपको छैन कि, एकदम कन्सेप्ट लिएर बनाएको, तिमीहरूलाई कन्सेप्ट आओस् भनेर बनाएको त्यस्तो टाइपको भिडियोहरू हुन्। त्यही भएर भिडियोको ड्युरेसन एकदम लामो हुन्छ। एकचोटि पढेपछि काम तमाम हुन्छ, नोट बन्छ, त्यसपछि आफै पढ्ने काम तमाम भयो। ल यता हेर, सबैजना यता हेर है। हामी यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ, किनभने 2080मा 4 मार्क्समा सोधेको क्वेसन छ। अनि चाहिँ यसमा हामीलाई के के भनेको छ हेर, के भने हामीलाई तिनवटा मास दिएको छ एबिसी। हामीलाई हेर है, आंशिक पिण्ड के छ, हेभेनली बडी दिएको छ एउटा, हाम्रो आकाशीय पिण्डहरू एबिसी हाम्रो तिनवटा दिएको छ। त्यो आकाशीय पिण्डहरूको एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि हाम्रो 25, 9.8 यति हामीलाई दिएको छ। हामीलाई यहाँबाट क्वेसन सोधिदिएको छ, in which heavenly body it is easy to lift object. यो तिनवटा मध्येमा कुनमा चाहिँ अब्जेक्ट उठाउन, अब्जेक्टलाई कुनै पनि सामान उठाउनको लागि सजिलो हुन्छ, किन सजिलो हुन्छ भनेर सोधेको छ। भनेपछि जहाँ जीको भ्यालु कम हुन्छ त्यहाँ उठाउन सजिलो हुन्छ। जहाँ जीको भ्यालु कम हुन्छ त्यहाँ चाहिँ मास उठाउन सजिलो हुन्छ। भनेपछि जीको भ्यालु कहाँ कम छ भनेपछि यो सीमा कम छ। भनेपछि हामीलाई इजी अब्जेक्ट उठाउन कहाँ सजिलो हुन्छ भनेपछि हाम्रो सीमा चाहिँ सजिलो हुन्छ। किन सजिलो हुन्छ? Because हाम्रो acceleration due to gravity G सीको सबभन्दा कम, यो तिनवटा मध्ये सबभन्दा कम 1.67 मात्रै छ, त्यही भएर त्यहाँ मास उठाउन हामीलाई सजिलो हुन्छ। एउटा कुरा हामीले बुझ्यौँ, एउटा क्वेसन लेख्न सक्यौँ। त्यसपछि अर्कोमा आयो, if an object is drop from the same height, same हाइटबाट कुनै अब्जेक्टलाई ड्रप गर्यो, कुनै अब्जेक्टलाई हामीले थ्री हेभेनली के भन्छ, drop from the same height in a three heavenly body। यो तिनवटा हामी भनौँ न आकाशीय पिण्डहरूमा हामी तिनवटा मासलाई सेम हाइटबाट हामीले ड्रप गर्दैछौँ भने in which heavenly body does the object fall fast? के भनेको छ भने चाहिँ कुन बडीमा, जस्तै यो के के छ भने चाहिँ यो तिम्रो मुन छ हेर, यो तिम्रो के भयो बी भनेपछि अर्थ भयो, यो तिम्रो के भयो जुपिटर भयो। जीको भ्यालु यहाँ बढी छ, यहाँ कम छ, त्योभन्दा कम पनि यहाँ छ। भनेपछि अब यो तिनवटैमा जस्तै हामी अर्थमा गयो, अर्थमा कुनै पनि एउटा मासलाई हामीले तल झार्यो, त्यस्तै गरी जुपिटरमा गयो, एउटा हाइट सर्टेन सबैको हाइट कन्सट्यान्ट छ त्यहाँ पनि झार्यो, त्यसपछि मुनमा गयो त्यहाँबाट पनि एउटा सर्टेन हाइट जुन हाइट हाम्रो कन्सट्यान्ट छ त्यहाँबाट पनि झार्यो। भनेपछि कुन ठाउँमा छिटो झर्छ त त्यो बडी, कुन ठाउँमा फास्ट चाहिँ अर्थको सर्फेस या मुनको सर्फेस जुपिटरको सर्फेसमा पुग्छ भनेपछि त्यो बडी कुन जहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटी सबभन्दा बढी छ त्यहाँ चाहिँ सबभन्दा छिटो झर्ने भयो। भनेपछि एक्सेलरेसन ड्यु टु ग्राभिटी कहाँ बढी छ भनेपछि हाम्रो एमा, भनेपछि बढी भएको कारणले गर्दाखेरि यहाँ चाहिँ छिटो झर्ने भयो। एक्सेलरेसन ड्यु टु ग्राभिटी जहाँ बढी छ बढी त्यो सामान त्यहाँ छिटो झर्ने भयो भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। कन्फ्युज हुनुपर्ने कुरा छैन है। सबै खेल यहाँ के को छ, एक्सेलरेसन ड्यु टु ग्राभिटीको छ। कुनै पनि सामान उठाउनु छ, एउटा एकचोटि कन्क्लुजनमा सुन्यो, कुनै पनि सामान उठाउनु छ जहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटी कम छ त्यहाँ इजी हामी सामान उठाउन सक्छौँ। एउटा कन्सेप्ट क्लियर। त्यसपछि अर्को कन्सेप्टमा जुनसुकै ठाउँको एक्सेलरेसन ड्यु टु ग्राभिटी हाम्रो फरक छ, जहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटी बढी हुन्छ नि त्यहाँ चाहिँ के गर्छ भने चाहिँ बढी चाँडो झर्छ। कुनै पनि ठाउँमा एक्सेलरेसन ड्यु टु ग्राभिटी जुन ठाउँको बढी छ त्यहाँ बढी चाँडो झर्छ। भनेपछि एक्सेलरेसन ड्यु टु ग्राभिटी बढी कहाँ छ, टु पोइन्ट के अरे हाम्रो यो एमा छ। भनेपछि यो ए भन्ने ठाउँमा चाहिँ छिटो झर्ने भयो, कुनै अब्जेक्ट छिटो झर्ने भयो। यति जहाँ जीको भ्यालु बढी भयो त्यहाँ अब्जेक्ट छिटो झर्ने भयो। धेरैचोटि भनिसकेँ। अब मास अनि वेट, मास वेटमा हेर त, मास भनेपछि के भयो, एमाउन्ट अफ मेटर भने टोटल एमाउन्ट अफ मेटर हाम्रो के हो प्रेजेन्ट, कुनै बडीमा जति टोटल एमाउन्ट अफ मास या मेटर जे प्रेजेन्ट छ त्यसलाई चाहिँ हामी के भन्छौँ, मास भन्छौँ। टोटल एमाउन्ट अफ मेटर याद राख्ने प्रेजेन्ट इन अ बडी, त्यसैलाई हामी मास भन्छौँ। मासको युनिट केजी हुन्छ। मासलाई के के एफेक्ट गर्छ भने चाहिँ त्यो टोटल एमाउन्ट अफ मेटर छ नि या एटम छ नि, त्यो एटमको साइजले गर्दाखेरि, अर्को चाहिँ नम्बर अफ एटमले गर्दाखेरि हामीलाई यसलाई इफेक्ट गर्ने भयो। त्यसपछि वेट आयो। वेट के हुन्छ भने चाहिँ यो मेजरमेन्ट अफ ग्राभिटी, जुन ग्राभिटी हुन्छ नि त्यसको मेजरमेन्टलाई हामी के भन्छौँ भने चाहिँ वेट भन्छौँ। अनि वेटलाई पनि के भयो, वेट भनेपछि तिम्रो डब्लु या एफ बुझ, तिमीहरू के भन्छ एमजी हुन्छ है। यो चाहिँ वेटको तिमीहरूको एउटा फर्मुला पनि भयो। अनि चाहिँ यसको चाहिँ युनिट, यसको युनिट चाहिँ युनिट चाहिँ न्युटन हुने भयो, एसआई युनिट भयो न्युटन। त्यसपछि यसलाई पनि त एफेक्ट गर्छ नि, एफेक्ट गर्छ मास अफ बडी, त्यसपछि value of acceleration due to ग्राभिटीले गर्दा के गर्छ भनेपछि यो वेटलाई एफेक्ट गर्छ। जहाँ फेरि यहाँ पनि यस्तै कुरा आउँछ क्या, जहाँ जीको भ्यालु बढी भयो त्यहाँ वेट बढी देखाउँछ, जहाँ जीको भ्यालु कम भयो वेट कम देखाउँछ। जस्तै अब हेर मास वेटमा, मास भनेपछि के भयो, amount of matter present in a या त्यो बडीमा प्रेजेन्ट भएको टोटल एमाउन्ट अफ मेटर भयो, एमाउन्ट अफ मेटर। यसमा हेर measurement of gravity acting on the body भइहाल्यो। त्यसपछि हेर मासलाई मेजर गर्ने तराजु हुन्छ नि, यस्तो यस्तो वाला तराजु छ नि, तिमीहरू गाउँतिर हेऱ्यो होला है, अन्त बजारतिर त अब गाउँतिर यसरी डन्डीवाला तराजु हुन्छ नि, यसरी चाहिँ हामी मासको मेजरमेन्ट गर्छौँ। त्यस्तै गरी हामीले वेट मेजरमेन्ट गर्नेको लागि यस्तो टाइपको हामीले तराजुको युज गर्छौँ, यहाँबाट वेट मेजरमेन्ट हामीले गर्ने गर्छौँ। त्यसपछि वेट भनेपछि यसको युनिट न्युटन हुने गयो। यो acceleration due to gravity change हुँदाखेरि, जीको भ्यालु चेन्ज हुँदाखेरि यो चाहिँ चेन्ज हुन्छ, यो चाहिँ चेन्ज हुँदैन जीको भ्यालु चेन्ज हुँदाखेरि। त्यसपछि यसको युनिट केजी हुन गयो। त्यसपछि आयो फ्रिली फल, फ्रिली फल या फ्री फल, ए सरी फ्री फल। फ्री फलमा हेर त सबैजना हेर है, फ्री फल फ्री फलमा पनि त्यही भयो कि जब अगाडि हामीले भ्याक्युममा चाहिँ त्यो कोइन अनि चाहिँ त्यसपछि त्यो हाम्रो पखेटा अनि सरी फेदर अनि कोइनको बारेमा चाहिँ हामी पढेको थियौँ नि, त्यस्तै कन्सेप्ट यहाँ पनि छ। हामी सबभन्दा पहिला यसमा कसरी लेख्छौँ भने चाहिँ कुनै पनि एक्सेलरेसन ड्यु टु ग्राभिटी मासमा चाहिँ अनि त्यसको ग्राभिटेसनल कन्सट्यान्टमा हामीलाई भर पर्दैन, भर पर्ने भने चाहिँ रेडियसमा हो। अब यसमा के हुन्छ भने चाहिँ कुनै जस्तै हामीले इक्जाम्पलको लागि सबभन्दा पहिला इक्जाम्पलबाट बुझौँ है। कसरी बुझौँ भने चाहिँ यो जस्तै कोइन छ, यो हाम्रो पखेटा छ, यसमा पेपर लियौँ, यसमा कोइन अनि यो हाम्रो एउटा चाहिँ यो पेपर छ, यो चाहिँ नत्र ढुङ्गा छ, ल हेभी बडी छ, यो चाहिँ एउटा हाम्रो पेपर छ। यो दुइटैलाई हामीले यसरी झार्यौँ भने हाम्रो यो ढुङ्गा चाँडो यहाँ आइहाल्छ, यो चाहिँ माथि नै रहन्छ, यो चाहिँ चाँडो आउँछ या यो यही हाइटमा रहिरहन्छ, बिस्तारै झर्छ, किनभने एयर रेजिस्टेन्स भइरहेछ यो ढुङ्गाबाट एयरलाई धेरै, किनभने हेभी बडी भएको एयरलाई त्यस्तो मान्यता दिएन, चल निकाल भनेर निकालिदियो, चाँडै झरिहाल्यो। कुनै यसलाई चाहिँ हामी फ्री फल पनि भन्न सक्छौँ, तर कम्प्लिटली फ्री फल भएको होइन कि। जस्तै मुनमा चाहिँ दुइटैलाई झार्यो भने त्यहाँ चाहिँ कम्प्लिटली फ्री फल हुँदैन, दुइटै एकैचोटि झर्छ, किनभने त्यहाँ एयर छँदै छैन, भनेपछि एयरको रेजिस्टेन्स हुँदैन। त्यस्तै कुराहरू हामी लेखिदिन्छौँ, काम हाम्रो तमाम भइहाल्छ। एकचोटि पढ्नु होला, यसको म नोट दिन्छु तिमीहरूलाई, कुनै एउटा म्यानुअलबाट या बुकको मैले हालिदिन्छु, त्यसपछि त्यो एकचोटि पढेपछि या तिम्रो बुकसँगै छ तिमी पढ, त्यसपछि आफै लेख्न सक्छौ। र यो पहिला अलिकति हामी यो मोसनको पनि हेरिहालौँ, त्यसपछि लगभग लगभग अब सकिसक्यो हाम्रो। मोसनमा तिमीहरूलाई अलिकति ध्यान राख्नुपर्ने कुरा भनेपछि के भन्छ तिमीहरूलाई थाहा छ होइन, acceleration is equal to change in velocity divide by time. अब यहीबाट AT equal to V minus U, अनि यसलाई युलाई ल्याएर भने U plus AT equal to V, यसैलाई हामी यसरी लेख्न पनि सक्यो, भी बराबर you plus eighty भनेर यसरी हामीले लेख्न सक्छौँ। एउटा यो याद राख। त्यसपछि एउटा यस बराबर UT plus half AT square भनेर यो पनि याद राख। एउटा अर्को कुरा याद के राख भने भी स्क्वायर बराबर you square plus 2AS भनेर याद राख। यो तीनवटा फर्मुला याद राख्ने पर्ने कुरा छ। अर्को चाहिँ तिमीहरूले के कुरा याद राख्थ्यौ भने चाहिँ जस्तै यो त कुनै पनि बडी अगाडितिर या पछाडितिर भइरहेछ, कुनै बडी जस्तै माथितिर गइरहेछ भने यो यसको ठाउँमा चेन्ज भएर के भइहाल्छ, यच भइहाल्छ, ए को ठाउँमा चेन्ज भएर के हुन्छ, जी भइहाल्छ। जस्तै माथिबाट तल जस्तै तल झरिरहेछ भने त्यो बेलामा माथिबाट तल झरिरहेछ, जस्तै माथिबाट तल झर्दाखेरि हामीले सेम के गर्छौँ भने चाहिँ भी बराबर you plus ए को ठाउँमा जी गर्छौँ, अरू केही फरक भएन यसमा। त्यसपछि यसको ठाउँमा के गर्छौँ, यच गर्छौँ, यस बराबर UT plus half ए को ठाउँमा जी टी स्क्वायर गर्छौँ है। यसको ठाउँमा चेन्ज भयो, ए को ठाउँमा जी चेन्ज भयो। त्यस्तै गरी अब भी स्क्वायर बराबर you square plus 2 G अनि ए को ठाउँमा जी अनि यसको ठाउँमा मैले के भनेको छु, यच भनेपछि यच हो सर, माथिबाट तल झर्दाखेरि। अनि एउटा कुरा अझै ख्याल राख कि अहिले सुन्दै जाऊ, अहिले न्युमेरिकलमा अप्लाई गर्दाखेरि तिमीहरू कन्सेप्ट क्लियर भइहाल्छ। जस्तै माथिबाट तल झरिरहेछ भने हाम्रो युको भ्यालु पनि 0 हुन्छ, 0 मिटर पर सेकेन्ड जहिले हुन्छ। जस्तै तिमीहरूले कुनै पुलमा बसिरहेछौ, त्यहाँ ढुङ्गा छ भने कुनै बच्चाले त्यो ढुङ्गालाई पानीमा झारिरहेछ भने पहिला हातमा त यसरी हुन्छ नि, भनेपछि इनिसियल भेलोसिटी कति हुन्छ, 0 हुन्छ भन्ने कुरा हामी बुझ्छौँ जब माथिबाट कुनै सामान तल झारिरहेछ, माथिबाट तल। एउटा यो कुरा बुझ्यौँ। त्यसपछि मैले अर्को कुरा कसरी भन्यो भने चाहिँ अब जस्तै कुनै अब्जेक्टलाई तलबाट माथि हामीले फालिरहेछौँ भने, तलबाट माथि फालिरहेछौँ भने त्यो बेला हामीले के गर्छौँ, जीको ठाउँमा माइनस जी राख्छौँ, अरू सबै कुरा सेम हुन्छ। जस्तै जी यहाँ माइनस आउँछ, यहाँ जी छ भने यहाँ माइनस आउँछ, यहाँ जी छ भने माइनस आयो, अरू कुरा सबै सेम बुझ्ने भयो। त्यस बेला जस्तै माथि फालिरहेको हुन्छ नि, त्यो बेला के हुन्छ भने युको भ्यालु तल त इनिसियल भ्यालु हुन्छ, माथि गएपछि सबभन्दा माथि जान्छ नि, त्यस बेला त अब्जेक्ट रुक्छ, त्यसपछि फेरि झर्छ। भनेपछि फाइनल भ्यालोसिटी कुन हुन्छ भनेपछि फाइनल भ्यालोसिटी हाम्रो 0 मिटर पर सेकेन्ड हुन्छ। त्यो कुरा हामीले बुझ्छौँ। अब नुमेरिकल एउटा हेरौँ। यसको नुमेरिकल 2080 सालमा सोधेको नुमेरिकल छ। यसमा के भनेको छ भने सोलुसन है, अ म्यान फाउन्ड 90 न्युटन भनेपछि एउटा फोर्स या वेट भनेर हामीले ल वेट नै लेख्छौँ। वेट हाम्रो कति छ? 90 न्युटन हामीले फाइन्ड गरेको, 90 न्युटन वेट छ। त्यसपछि हामीलाई 9 केजी मास छ, मास पनि हामीले दिएको छ। यहाँबाट हामीले के निकाल्न सक्छौँ? जीको भ्यालु हाम्रो थाहा छ, डब्लु बराबर एमजी भनेपछि डब्लुको भ्यालु 90 न्युटन भयो अनि एमको भ्यालु 9 भयो, अनि यहाँबाट हाम्रो जीको भ्यालु आउने भयो 10 मिटर पर सेकेन्ड स्क्वायर। यो चाहिँ हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी जीको भ्यालु हामीले निकाल्नको लागि यो सर्टेन मास अनि हामीलाई वेट दियो, त्यहाँबाट हामीले जीको भ्यालु निकाल्न सजिलै तरिकाले सक्यो। त्यसपछि हामीलाई यहाँ हेर, त्यसपछि के भनेको छ भने फ्रम the, यता हेर्ने है, from the same place the object was dropped down for 2 second to reach the ground, assume air resistance is zero. Air रेजिस्टेन्सको बारेमा हामीलाई जिरो भनेको छ। हामीलाई सपोज के भन्यो भने चाहिँ हामीलाई कुनै हाइटबाट यहाँ पुग्नको लागि हामीलाई टाइम 2 सेकेन्ड लागेको छ, 2 सेकेन्ड हामीलाई 2 सेकेन्ड लागेको छ भनिदिएको छ हामीलाई क्वेसनमा, जसमा चाहिँ एयर रेजिस्टेन्स नेग्लिजेबल भनेर भनेछ। त्यसपछि हेर त यो क्वेसन नम्बर 1मा हेर के छ, from what height did the object drop. यो हाइट कति छ भने हामीलाई निकाल्न भन्यो, यहाँबाट हाइट निकाल्न भन्यो। अब हामीलाई थाहा छ, हामीले अगाडि नै भने जब कुनै सामान माथिबाट तल झरिरहेछ भने त्यस बेला हामीले जस्तै यस बराबर UT plus half AT square हामीलाई थाहा छ। भनेपछि यसको ठाउँमा मैले के भन्छु, एच हुन्छ, युटी हुन्छ, प्लस हाफ ए को ठाउँमा जी भयो अनि टी स्क्वायर माथिबाट झरिरहेछ, त्यही भएर जी माइनस भएन हाम्रो। अनि एउटा के कुरा भनेको थिएँ भने माथिबाट कुनै सामानलाई मैले छोडेँ भने इनिसियल भ्यालोसिटी युको भ्यालोसिटी जिरो हुन्छ, भनेपछि यो जिरो हुने बित्तिकै हाम्रो एचको भ्यालु यो जिरो भइहाल्यो, भनेपछि हाफ जिटी स्क्वायर भयो। अब हामीलाई फर्मुला थाहा पनि भयो, भनेपछि हामीले एच बराबर हाफ जिटी स्क्वायर गर्यो, जसमा चाहिँ एचको भ्यालु हामीलाई निकाल्नु छ, जसमा चाहिँ हामीले जीको भ्यालु यहाँ निकाल्यौँ 10, भनेपछि 10 हाल्यौँ। त्यसपछि टाइम टी स्क्वायर, अब टाइम हामीलाई थाहा छ 2, 2को स्क्वायर भनेपछि यहाँबाट यो चाहिँ 5 भयो, 5 4 जा 20 मिटर, भनेपछि हाम्रो एउटा क्वेसनको एन्सर हाम्रो फाइनली आयो है, एउटा क्वेसनको एन्सर आयो। ठिक छ, ठिक छ। अब सकिन लागेको छ है, त्यही भएर धेरै चिन्ता नगर तिमीहरू, एउटा क्वेसन एउटा एन्सर आयो। त्यसपछि कसले चलाइदियो, ए यहाँबाट चल्यो होला है। त्यसपछि हेर है अर्को क्वेसनले के भन्यो, if a stone of 500 ग्राम, हामीलाई के भन्यो भने चाहिँ एउटा स्टोन हामीलाई दियो, कतिको 500 ग्रामको स्टोन दिएको छ, drop from the same height. हामीलाई के भन्यो भने एउटा सेम हाइट भनेपछि हाइट हामीले निकाल्यो 20 मिटर, 20 मिटर सेम हाइटबाट फेरि के गर्यो 500 ग्रामको मासको 500 ग्रामको स्टोन हामीले ड्रप गरेको छौँ, 500 ग्रामको स्टोन हामीले ड्रप गरेको छ, त्यही भनेको छ same height. How long does it, कति टाइम लिन्छ त यो 500 ग्रामको स्टोन तल झर्नको लागि कति टाइम लिन्छ? हामीले अगाडि नै के पत्ता लगाएको थियो भने चाहिँ टी बराबर यतिकै पनि यो बुझ्न सक्यो, तर मैले गरेर देखाउँछु 2 सेकेन्ड। यहाँबाट यहाँ आउनको लागि हामीलाई 2 सेकेन्ड लाग्छ, जी पनि दिएको थियो हामीलाई 10 मिटर पर सेकेन्ड, यहाँबाट हामीले हाइट निकाल्यो कति 20 मिटर भनेर हाइट निकालेको थियौँ होइन, 20 मिटर हाइट। हामीलाई के थाहा छ भने मासमा त डिपेन्ड गर्दैन है, मासमा डिपेन्ड गर्दैन हाम्रो यो चाहिँ यो कुनै अब्जेक्ट तल झर्दाखेरि ग्राभिटी जुन लाग्छ त्यो चाहिँ हाम्रो मासमा डिपेन्ड गर्दैन। भनेपछि जुनसुकै अब्जेक्टलाई 5 केजी झार, 500 ग्राम झार, 2 केजी झार, 2000 केजी झार, टाइम चाहिँ त्यति नै लाग्छ यहाँ। किनभने ग्राभिटी जुन फोर्स छ नि, जुन ग्राभिटी फोर्स छ त्यो हाम्रो सेम छ क्या। ग्राभिटी जुन फोर्स छ जुन सबै बडीमा एउटै लाग्छ क्या, या जीको जी हाम्रो के छ एउटै लाग्छ त्यो बडीमा। त्यही भएर जुनसुकै बडीको मास जति भयो नि हामीलाई केही फरक पर्दैन, जी सेम लाग्ने भएको कारणले टाइम पनि सेम लाग्छ। तिमीहरूले धेरै कन्फ्युज नहो। अब चाहिँ हामीले एकर्डिङ टु क्वेसन अनुसार निकालौँ। 2 नम्बरमा हामीलाई 500 ग्राम मास दियो, हाइट थाहा छ भने चाहिँ हामीले फेरि के गर्यौँ, यस बराबर UT plus half GT square भनेपछि यसैबाट हामीले के गर्यौँ भने चाहिँ यसको ठाउँमा एच, अनि यो पनि माथिबाट झरिरहेछ भने यो पनि जिरो भइहाल्यो, किन लेख्ने त, नलेखौँ, हाफ जी अनि टी स्क्वायर। हाइट हामीलाई थाहा छ, निकाल्यौँ 1 नम्बरमा एच हाफ जीको भ्यालु पनि हामीलाई थाहा छ, यो कति छ 10, त्यसपछि टी स्क्वायर, यसलाई मल्टिप्लाई गर्यो, G 40 equal to 10 T square, यो 0 0 आउट भयो, 4 इक्वल टी स्क्वायर अनि T equal to root under 4 अनि टीको भ्यालु 2 सेकेन्ड। मैले भने नि मासले हामीलाई केही फरक पार्दैन, मास चाहिँ हाम्रो जुनसुकै बडीको जति पनि होस् केही फरक पर्दैन। फरक पार्ने भने चाहिँ एउटा हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटीले हो अनि हाइटले हो। त्यही भएर चाहिँ जुनसुकै बडीलाई झार्नको लागि हामी 2 सेकेन्ड मात्रै लाग्छ सेम हाइट भयो भने। यति कुरा हामी यति नै आज गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नुहोला अनि तपाईँहरूको एसईईको लागि बेस्ट अफ लक है।